मसीह सर।
जय मसीह सर।
हुन्छ, हामी आजको क्लासलाई हामी सुरु गरौँ। हुन्छ, हाम्रो नवराज सरले सुरुको प्रार्थनामा हामीलाई सहायता गरिदिनु होला।
हुन्छ, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर पिता, स्वर्गमा विराजमान हुने प्रभु येशू, अनि हामीलाई सधैँ हरेक दिन परमेश्वरको महिमा गर्नको लागि, सत्कर्ममा लागि र अनुशासित छोराछोरी भई जिउनको लागि सहायता गर्नुहुने पवित्र आत्मा, सबैको अनुग्रह र आशीर्वादले हामी हरेक दिन सुख, शान्ति र समृद्धिमा छौँ। परमेश्वर पिता, तपाईँको बुद्धि र ज्ञानले हामीले अहिले यो कक्षा लिन पाइरहेका छौँ, अध्ययन गर्न पाइरहेका छौँ। जुन गुरुले हामीलाई पढाउँदै हुनुहुन्छ, जुन शिक्षकले हामीलाई पढाउँदै हुनुहुन्छ, उहाँलाई पनि तपाईँको बुद्धिले र अनुग्रह र आशीर्वादले भरिपूर्ण गरिदिनुहोस्। र जसले हामीलाई यो पढ्ने वातावरण मिलाइदिनुहोस्, अल्फा बाइबल कलेजलाई पनि, अल्फा बाइबल कलेजको जति पनि गर्नुपर्ने काम क्रियाकलापहरू छ, त्यो गर्न मिलेको होस्। र अल्फा बाइबल कलेजलाई पनि प्रशस्त आशीर्वाद भरिदिनु भएको होस्। परमेश्वर पिता, फेरि पनि तपाईँको विशेष सेवामा माग्दछु। हामी क्लास गर्न गइरहेको छौँ, कुनै पनि बाधा व्यवधानहरू नआएको होस् र शान्तिपूर्ण रूपमा कक्षा सबैले परमेश्वरको वचनलाई मनन गर्न सकेको होस्। प्रभु येशूको अनुग्रह र आशीर्वादद्वारा, पिता परमेश्वरको अनुग्रह र आशीर्वादद्वारा आत्माबाट सञ्चालित हामी यो कक्षामा बसेका छौँ। परमेश्वर पिता, हामीलाई तपाईँले नै डोराउनुहोस्। प्रभु येशूको, फेरि प्रभु येशूको नाममा विशेष सेवा माग्दछु। आमेन।
हुन्छ, धन्यवाद। हुन्छ, आज हामी अफ्रिकन ईश्वरशास्त्रको बारेमा हामी के तपाईँ सक्नुहुनेछ। अफ्रिकन ईश्वरशास्त्र चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यो 19औँ, 20औँ शताब्दी र 21औँ शताब्दीमा चाहिँ सुरु भएको हामी पाउँदछौँ। यो चाहिँ व्यापक रूपमा चाहिँ यसले चाहिँ अफ्रिकालाई चाहिँ, अफ्रिका महादेशलाई चाहिँ यसले प्रभाव पारेको हामी देख्दछौँ। हामीले विशेष गरी 20औँ शताब्दी र 21औँ शताब्दीमा चाहिँ क्रिस्चियन धर्मको विश्वव्यापी रूपमा चाहिँ ठुलो परिवर्तन आएको हामी देख्दछौँ। एक समय चाहिँ क्रिस्चियन धर्म चाहिँ धर्मको केन्द्र चाहिँ युरोप, अमेरिका मात्र थियो भने यो 20औँ र 21औँ शताब्दी पछि चाहिँ हामीले विशेष गरी यो चाहिँ तीव्र रूपमा चाहिँ अफ्रिका, एसिया र ल्याटिन अमेरिकामा चाहिँ यसको प्रभाव बढेको हामी देख्दछौँ। जब हामीले हेऱ्यौँ भने दोस्रो विश्वयुद्धपछि जब उपनिवेशवादहरू चाहिँ खतम हुँदै गयो, राष्ट्रहरू चाहिँ स्वतन्त्र बन्दै गए, त्यसपछि चाहिँ विशेष गरी हामीले हेर्ने हो भने अफ्रिकन ईश्वरशास्त्र अनि त्यस्तै गरी एसियन ईश्वरशास्त्रहरू चाहिँ विकास हुँदै गएको हामी पाउँदछौँ। अनि विशेष गरी यो अफ्रिकन ईश्वरशास्त्र भनेको चाहिँ अफ्रिकी बाइबल व्याख्या गर्ने प्रयासको रूपमा चाहिँ यो अफ्रिकन ईश्वरशास्त्र चाहिँ विशेष गरी डेभलप भएको हामी पाउँदछौँ। अनि यसले चाहिँ विशेष गरी के भन्छ भन्दाखेरि, हजुर।
सर। सर। तपाईँको भोइस क्र्याक हुँदैछ कि, बरु भिडियो अफ गरेर गर्दा हुन्थ्यो होला।
ए, ओके। अनि विशेष गरी हामीले हेर्ने हो भने चाहिँ अफ्रिकन ईश्वरशास्त्रले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा क्वेसन सोध्छ अनि त्यही क्वेसनको उत्तर खोज्ने क्रममा चाहिँ यसको डेभलप भएको हामी पाउँछौँ। अफ्रिकन संस्कृतिमा चाहिँ विशेष गरी हामीले हेर्ने हो भने उहाँहरूको प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि अफ्रिकन संस्कृतिमा ख्रीष्टलाई कसरी बुझ्ने, होइन, पुर्खाहरूको भूमिकालाई हामीले कसरी हेर्ने, अनि अफ्रिका भइरहेको जातीयता, गरिबी, उपनिवेशवाद र अन्यायका बिचमा सुसमाचारको अर्थलाई कसरी हेर्ने भन्ने कुराहरूको प्रश्नहरूको उत्तर खोज्ने क्रममा चाहिँ अफ्रिकन धर्मशास्त्रको चाहिँ विकास भएको हामी पाउँछौँ। अनि अफ्रिकन धर्मशास्त्र चाहिँ विशेष गरी प्रारम्भदेखि होइन, यो चाहिँ 21औं शताब्दीमा 20औं शताब्दीमा मात्र डेभलप भएको होइन, विकास भएको होइन। हामीले चाहिँ बाइबलमा अफ्रिकन महादेशका कति देशहरूको बारेमा चाहिँ त्यहाँ लेखिरहेको हामी पाउँछौँ। जसरी हामीले योसेफ, मरियम, बालक येशू चाहिँ अफ्रिकन महादेशको इजिप्ट भन्ने ठाउँमा गएर बस्न गएको कुराहरू मत्ती 2 अध्यायको 13 देखि 15 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। जब पावलले चाहिँ परमेश्वरको दर्शन पाए, त्यसपछि ऊ चाहिँ कहाँ गएर बसेको छ? अफ्रिकामा, साउदी अरबतिर गएर बसेको कुराहरू हामी प्रेरित 8 अध्यायतिर हामीले हेऱ्यौँ भने पाउँछौँ। अनि बाइबलीय प्रमाणहरूले पनि के हुन्छ भन्दाखेरि अफ्रिका चाहिँ विशेष गरी ईश्वरशास्त्रमा चाहिँ अफ्रिकाको पनि केही ठाउँहरू चाहिँ छ, तर त्यो डेभलप हुनलाई चाहिँ के भएको छ त, यसले चाहिँ केही समस्या समय लगाएको हामी पाउँदछौँ। अनि यो डेभलप हुनुको चाहिँ मुख्य कारण चाहिँ हामीले हेर्ने हो भने चाहिँ उपनिवेशवादको अन्त्य भइसकेपछि चाहिँ यसको डेभलप भएको हामी पाउँदछौँ। जब दोस्रो विश्वयुद्ध त्यस चाहिँ सिद्धियो, त्यसपछि संसारभरि उपनिवेशवादहरूको चाहिँ सुरुवात भयो। अनि उपनिवेशवाद सुरुवात भइसकेपछि पहिलो विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धपछि पनि अनि जब देशहरूले चाहिँ आन्दोलन गर्न थाले र उनीहरू चाहिँ उपनिवेशवादबाट चाहिँ स्वतन्त्र हुन थाले, त्यसपछि चाहिँ यो चाहिँ विशेष गरी यसको चाहिँ सुरुवात भएको हामी पाउँदछौँ। यसको विशेष गरी हामीले हेर्ने हो भने सकारात्मक योगदानहरूमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ यसले चाहिँ यो उपनिवेशवादले चाहिँ के गरेको छ भन्दाखेरि स्कुलहरू, हस्पिटलहरू खोलेको हामी पाउँछौँ। अनि बाइबल अनुवादका कुराहरू चाहिँ उनीहरूले चाहिँ गरेको हामी पाउँछौँ। तर त्यो सँगसँगै उपनिवेशवादले चाहिँ के चाहिँ नकारात्मक कुराहरू ल्याएको छ त भन्दाखेरि पश्चिमा संस्कृतिहरू चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ एउटै ठानिने प्रकारको विचार चाहिँ यो उपनिवेशवादहरूले चाहिँ त्यहाँ चाहिँ लादेको हामी पाउँदछौँ। जब उपनिवेश भयो अनि युरोपियन अनि अमेरिकन चाहिँ राष्ट्रहरूले चाहिँ के गर्न थाले भन्दाखेरि क्रिस्चियन संस्कृति चाहिँ उनीहरूको आफ्नै संस्कृतिसँग चाहिँ उनीहरूले चाहिँ जोड्न थालेको कुराहरू हामी पाउँदछौँ। यसले चाहिँ के भएको छ, पश्चिमा संस्कृतिहरू, पश्चिमा का कुराहरू चाहिँ क्रिस्चियन धर्ममा चाहिँ यो नै क्रिस्चियन धर्मको चाहिँ के हो त, संस्कृति हो भन्ने खालको कुराहरू चाहिँ त्यहाँ चाहिँ हुन थालेको हामी पाउँदछौँ। अनि स्थानीय संस्कृतिलाई चाहिँ त्यहाँ चाहिँ प्राथमिकता नदिएको कुराहरू हामी पाउँदछौँ। अनि अफ्रिकन पहिचानलाई चाहिँ दबाएको कुराहरू हामी पाउँछौँ। यही प्रश्न, यही समस्याको समाधानको रूपमा चाहिँ के भएको छ त भन्दाखेरि यो चाहिँ अफ्रिकन ईश्वरवादको चाहिँ डेभलप भएको हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ के प्रश्नहरू सोध्न थाले भन्दाखेरि विशेष गरी अफ्रिकन संस्कृतिहरूलाई चाहिँ त्यो बेलामा चाहिँ निम्न गनिन्थ्यो, होइन, असभ्य मानिन्थ्यो। त्यो भएर चाहिँ त्यहाँका स्थानीय मानिसहरूले चाहिँ हाम्रो परम्परा पहिचानलाई चाहिँ यसले कमजोर बनायो। अब के साँच्चै नै ख्रिस्टलाई स्वीकार गर्नलाई चाहिँ आफ्नो संस्कृति त्याग्नै पर्छ त भन्ने प्रश्न चाहिँ उनीहरूको जीवनमा उनीहरूले चाहिँ त्यो क्वेसन, त्यो प्रश्न चाहिँ उनीहरूले चाहिँ सोध्न थालेको छ। के क्रिस्चियन हुन चाहिँ युरोपियनहरूको चालचलन अनुसार, उनीहरूकै चलन अनुसार हामीले चाहिँ हाम्रो संस्कृति त्यागेर चाहिँ उनीहरूले जस्तो चलन सिकाएको छ त्यही युरोपियन संस्कृति अनुसार हामी चाहिँ हिँड्नुपर्ने हो र भन्ने चाहिँ उनीहरूले चाहिँ विशेष गरी के गर्न थाले त, प्रश्नहरू चाहिँ उठाउन थालेको छ। अनि त्यही कुराले चाहिँ के भएको छ त, क्रिस्चियन विशेष गरी अफ्रिकन क्रिस्चियन चाहिँ थियोलोजीको चाहिँ डेभलप भएको हामी पाउँदछौँ। हामीले विशेष गरी हेर्ने हो भने 1950देखि 70को दशकलाई हामीले हेर्ने हो भने चाहिँ धेरैवटा अफ्रिकन देशहरू चाहिँ के भएको छ, उपनिवेशवादबाट चाहिँ स्वतन्त्र भएको छ। देश मात्र स्वतन्त्र भएन, त्यो सँगसँगै उनीहरूले चाहिँ अब केमा पनि स्वतन्त्रता खोज्यो भन्दाखेरि अब चाहिँ देश मात्र होइन, अब हाम्रो धार्मिक परम्परा, सांस्कृतिक स्वतन्त्रता पनि हामीले चाहिँ अब गर्नु पर्यो। राजनैतिक स्वतन्त्रता मात्र भएर भएन, अब चाहिँ के चाहियो त, हाम्रो चाहिँ धार्मिक स्वतन्त्रता, सांस्कृतिक स्वतन्त्रताको पनि उनीहरूले माग गर्न थालेको हामी पाउँछौँ। यसले चाहिँ के भएको छ त भन्दाखेरि यो अफ्रिकन धर्मशास्त्रको आन्दोलनलाई चाहिँ जन्माएको हामी पाउँछौँ। अनि उनीहरूले चाहिँ सोध्ने क्वेसनै त्यही रहेको छ, अफ्रिकन दृष्टिकोणबाट बाइबललाई हामीले कसरी बुझ्ने, हैन? अफ्रिकन संस्कृतिमा ख्रिस्टको अर्थलाई हामीले कसरी बुझ्ने, के वास्तवमै चर्च चाहिँ वास्तवमै अफ्रिकी कसरी बन्न सक्छ त भन्ने कुराहरू चाहिँ उहाँहरूको धर्मशास्त्रीहरूले चाहिँ गर्न थालेको हामी पाउँदछौँ। अनि यसले चाहिँ विशेष गरी उनीहरूलाई चाहिँ अफ्रिकीकरण गर्नका निम्ति चाहिँ उनीहरूले चाहिँ अफ्रिकीकरण आन्दोलनको चाहिँ सुरुवात गरेको छ। यो अफ्रिकीकरण आन्दोलन चाहिँ स्वतन्त्रतापछि चर्चभित्र अफ्रिकीकरण गर्नका निम्ति चाहिँ सुरु भएको आन्दोलनको रूपमा हामी पाउँछौँ। देश चाहिँ स्वतन्त्र भयो, त्यहाँको राजनैतिक स्वतन्त्रता त पायो, तर चर्चभित्र पनि के थियो त भन्दाखेरि त्यही युरोपियन, अमेरिकन अनि प्रभावहरू चाहिँ परिरहेको थियो। अनि त्यहाँकै स्थानीय भाषा, त्यहाँकै स्थानीय संस्कृति अनुसारको चाहिँ चर्चभित्र चाहिँ त्यो वातावरण थिएन। त्यो भएको कारणले गर्दा चाहिँ अब चर्चलाई पनि हामीले चाहिँ अब के गर्नु पर्यो, स्वतन्त्र गर्नुपर्छ। यो अफ्रिकन संस्कृति, सरी, त्यो युरोपियन संस्कृतिबाट, अमेरिकन संस्कृतिबाट चाहिँ स्वतन्त्र बनाउनु पर्छ। हाम्रै भाषा, हाम्रै संस्कृति अनुसार, अफ्रिकन संस्कृति अनुसार नै चर्चलाई पनि प्रयोग गर्नुपर्छ भन्ने कुरालाई लिएर उहाँहरूले चाहिँ यो अफ्रिकीकरण आन्दोलन चाहिँ सुरु गरेको हामी पाउँदछौँ। यसले चाहिँ विशेष गरी के कुरामा जोड दिएको हामी पाउँछौँ भन्दा पहिलो भनेको स्थानीय भाषाको चाहिँ प्रयोग गर्नु पर्यो, चर्चभित्र स्थानीय भाषाहरूको प्रयोग। अनि दोस्रो कुरा भनेको स्थानीय सङ्गीत र साधनहरूको प्रयोग गरेर स्थानीय भजनलाई चाहिँ के गर्नु पर्यो त, बढी प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो स्थानीय लयमा, होइन? अनि उनीहरूले चाहिँ त्यो गर्नका निम्ति चाहिँ जोड दिएका हामी पाउँछौँ। अनि अफ्रिकन नेतृत्व चाहिँ मण्डलीमा चाहिँ, मण्डलीभित्र चाहिँ अफ्रिकन नेतृत्वहरू चाहिँ चाहियो भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँछौँ। यही कुरालाई चाहिँ उहाँले विशेष जोड दिएर चाहिँ यो अफ्रिकीकरणको आन्दोलन चाहिँ सुरु गरेर चाहिँ चर्चभित्र चाहिँ अफ्रिकीकरण ल्याएको हामी पाउँदछौँ। अनि विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यसमा चाहिँ केही धर्मशास्त्रीहरूले चाहिँ विशेष योगदान दिएको हामी पाउँदछौँ। अनि तीमध्ये चाहिँ एकजना चाहिँ जोन म्याबिट भन्ने, बिटी भन्ने, जोन बिटी भन्नेले चाहिँ उहाँलाई चाहिँ विशेष गरी अफ्रिकन धर्मशास्त्रको पिता भनेर हामी सम्बोधन गर्छौँ। अनि उहाँले चाहिँ उहाँको एउटा प्रसिद्ध भनाइबाट चाहिँ यसको चाहिँ सुरुवात भएको हामी पाउँछौँ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि, "I am because we are and since we are, therefore I am" भन्ने चाहिँ उहाँले चाहिँ विशेष गरी उहाँको भनाइरहेको हामी पाउँछौँ। उहाँले के भन्नुहुन्छ भन्दा, म छु किनकि हामी छौँ र हामी छौँ त्यसैले म छु। उहाँले के भन्नुहुन्छ भन्दा, म छु किनकि हामी छौँ र हामी छौँ त के छु त, म छु भन्ने कुरालाई चाहिँ उहाँले विशेष गरी जोड दिएर अगाडि बढाएको हामी पाउँछौँ। उहाँको यो भनाइले गर्दाखेरि चाहिँ अफ्रिकन समुदायमा चाहिँ विशेष गरी उहाँहरूको जीवनशैलीलाई चाहिँ धर्मशास्त्रमा चाहिँ महत्त्व दिने कामहरू चाहिँ गरेको हामी पाउँदछौँ। यो भएको कारणले गर्दा चाहिँ उनले के भनेका छन् भने अफ्रिकीहरू चाहिँ अत्यन्तै धार्मिक मानिसहरू हुन्। उनले चाहिँ अफ्रिकी संस्कृति र क्रिस्चियन विश्वासबीच संवाद स्थापना गर्ने प्रयास गरेको हामी पाउँदछौँ। यसले गर्दा चाहिँ के भएको छ त, त्यही भएर उहाँलाई चाहिँ अफ्रिकी धर्मशास्त्रको चाहिँ पिताको रूपमा चाहिँ लिएको हामी पाउँदछौँ। अनि अर्को व्यक्ति हामी के पाउँछौँ भन्दाखेरि वामी बेडिको भन्ने व्यक्ति पाउँछौँ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उनले चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ अफ्रिकाको लागि विदेशी धर्म होइन भनेर चाहिँ विशेष गरी व्याख्या गरेको हामी पाउँछौँ। उनको तर्क चाहिँ के छ त भन्दाखेरि प्रारम्भिक चर्च चाहिँ अफ्रिकामै फस्टाएको थियो भन्ने कुरा चाहिँ उहाँले विशेष गरी जोड दिनुभएको हामी पाउँछौँ। ख्रिस्ट अफ्रिकी संस्कृतिमा पनि बोल्न सक्नुहुन्छ। येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ त, उहाँ चाहिँ अफ्रिकी संस्कृतिमा पनि बोल्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ उनले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँछौँ। अर्को टुटु भन्ने व्यक्ति पाउँछौँ। डेमोन टुटु भन्ने व्यक्तिले चाहिँ विशेष गरी उनले चाहिँ रङ्गभेदको कुराहरू चाहिँ सङ्घर्ष गर्दै न्याय, मेलमिलाप र मानव गरिमालाई चाहिँ जोड दिएर चाहिँ उहाँले चाहिँ विशेष गरी आफ्नो भनाइहरू राखेको हामी पाउँछौँ। यसले गर्दा चाहिँ विशेष गरी त्यहाँ चाहिँ रङ्गभेद, होइन, जातीय कलरको चाहिँ भेदभावको कुराहरूलाई चाहिँ विशेष गरी उहाँले उठाएको हामी पाउँछौँ।
अनि विशेष हामीले हेर्ने हो भने चाहिँ समकालीन विकास चाहिँ कसरी भयो त, अफ्रिकन धर्मशास्त्रको अहिलेको चरणमा चाहिँ कसरी विकास भएको छ त भन्ने कुरालाई हामीले हेर्ने हो भने चाहिँ आज चाहिँ अफ्रिकी ईश्वरशास्त्रले विभिन्न विषयलाई चाहिँ ध्यान दिएको छ। विशेष गरी त्यहाँको संस्कृति भित्र रहेर कसरी सुसमाचार सुनाउने, गरिबी र विकासका कुराहरू, न्याय र शान्तिका कुराहरू, जातीय सङ्घर्षहरू छ, महिला र परिवारका कुराहरू छन्, पवित्र आत्माको कार्यहरू छन्, चर्चको वृद्धिका कुराहरू छन्। यी कुराहरू चाहिँ अफ्रिकामा आज विश्वकै सबैभन्दा तीव्र रूपमा बढिएको क्रिस्चियन क्षेत्रहरूमध्ये एक हामी पाउँछौँ। यी कुराहरूलाई चाहिँ उनीहरूले अफ्रिकन धर्मशास्त्रले, ईश्वरशास्त्रले चाहिँ अफ्रिकी जनताको आफ्नै इतिहास, संस्कृति र विश्वासको सन्दर्भमा सुसमाचारलाई बुझ्ने प्रयासको परिणामको रूपमा हामी पाउँछौँ। आज अफ्रिकाभरि तीव्र रूपमा बढिरहेको क्रिस्चियन धर्मावलम्बीहरूको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि यो अफ्रिकरणको आन्दोलन हो। यसले चाहिँ के गरेको छ, त्यहाँकै संस्कृतिमा त्यहाँका गरिब मानिसहरू, त्यहाँका चाहिँ जातीय विभेदमा परेका मानिसहरू का कुराहरूलाई लिएर चाहिँ, चर्चको वृद्धिका कुराहरूलाई लिएर चाहिँ उहाँहरूले चाहिँ विशेष गरी त्यहाँकै स्थानीय व्यक्तिहरू, स्थानीय त्यहाँको इतिहासलाई अनि त्यहाँको संस्कृतिलाई चाहिँ विश्वाससँग जोडेर सुसमाचार सुनाउने काम चाहिँ उनीहरूले गरेका हामी पाउँदछौँ। यसले गर्दा चाहिँ के भएको छ त भन्दाखेरि आज तीव्र रूपमा चाहिँ त्यो ठाउँमा चाहिँ क्रिस्चियन क्षेत्रको रूपमा हामी त्यसलाई चाहिँ पाउँछौँ। यो चाहिँ के हो त भन्दाखेरि समकालीन विकास हुनुको चाहिँ त्यो कारणको रूपमा हामी पाउँदछौँ। अनि विशेष गरी संस्कृति र सुसमाचार हैन, अफ्रिकी धर्मशास्त्रले भन्छ परमेश्वर सबै संस्कृतिमा काम गर्नुहुन्छ, सुसमाचार कुनै एक संस्कृतिमा सीमित हुनु हुँदैन, सीमित छैन। ख्रिस्ट चाहिँ के हुनुहुन्छ त अफ्रिकी संस्कृतिमा पनि प्रकट हुन सक्नुहुन्छ। उहाँले चाहिँ विशेष गरी के भन्नुहुन्छ भन्दाखेरि येशू ख्रिस्ट परमेश्वर चाहिँ सबै संस्कृतिमा काम गर्ने परमेश्वर हुनुहुन्छ। अफ्रिकन धर्मशास्त्रले के भन्छ भन्दाखेरि परमेश्वर चाहिँ सबै संस्कृतिमा काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कुनै एक संस्कृतिमा चाहिँ सीमित हुनुहुन्न। सुसमाचार सुनाउनका निम्ति चाहिँ हरेक संस्कृतिमा चाहिँ के हुनुहुन्छ त उहाँले चाहिँ काम गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ येशू ख्रिस्ट चाहिँ अफ्रिकन संस्कृतिमा पनि प्रकट हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले विशेष गरी यो चाहिँ अफ्रिकन धर्मशास्त्रहरूले चाहिँ जोड दिएको हामी पाउँछौँ। दोस्रो कुरालाई चाहिँ उहाँले मुख्य विषय बनाएको चाहिँ समुदाय, कम्युनिटी हैन। पश्चिमा समाजमा व्यक्तिवादी समुदाय पाउँछौँ भने, व्यक्तिवाद पाउँछौँ भने अफ्रिकी समाजमा हामी के पाउँछौँ? समुदायवाद पाउँछौँ, कम्युनिटिजम पाउँछौँ हामी। अफ्रिकी धर्मशास्त्रमा चाहिँ मण्डलीलाई परिवारको रूपमा मानिसहरूले चाहिँ त्यहाँ धर्मशास्त्रीहरूले बुझाएको कुराहरू हामी पाउँछौँ। मण्डली भनेको के हो? एउटा परिवार जस्तै हो। हामी परिवार जस्तै मण्डलीभित्र मिलेर हामी रहनुपर्छ। जसरी प्रेरितहरूको समयमा हामीले हेऱ्यौँ भने चाहिँ के छ त, मण्डली एउटा परिवारको रूपमा रहेर उनीहरूले काम गरेको थियो। त्यसरी नै आज हामीले पनि के गर्नुपर्छ त, हामीहरू सबैजना मण्डली एउटा परिवारको रूपमा रहेर काम गर्नुपर्छ। जसरी प्रेरित 2 अध्यायको 42 देखि 47 पदमा हामी पाउँछौँ, मण्डली एउटा परिवार जस्तै उनीहरूको एक अर्काको आवश्यकताहरू परिपूर्ति गर्दै उनीहरू अगाडि बढेको थियो। त्यसरी हामी पनि के हो त, मण्डली पनि, हाम्रो मण्डली पनि परिवारको रूपमा हामी छौँ। त्यो भएर हामीले एक अर्काको आवश्यकतालाई चाहिँ पुरा गर्दै अगाडि बढ्नुपर्छ भन्ने मानसिकता अनि त्यो चाहिँ भिजन अनि विशेष गरी अफ्रिकन ईश्वरवादहरूले चाहिँ राखेको हामी पाउँदछौँ। यसले गर्दा चाहिँ के भएको छ त भन्दाखेरि अफ्रिकन धर्मशास्त्र चाहिँ विकास हुँदै जानमा चाहिँ विशेष गरी महत्त्वपूर्ण भूमिका। अनि अर्को कुरा चाहिँ पुर्खाहरू होइन, अफ्रिकी संस्कृतिमा चाहिँ पुर्खाहरूलाई विशेष सम्मान गरेको हामी पाउँदछौँ। धर्मशास्त्रीहरूले प्रश्न उठाए कि ख्रिस्ट र पुर्खाहरूको सम्बन्ध के हो? कतिपयले चाहिँ ख्रिस्टलाई महान पुर्खाको रूपमा चित्रण गरे। यद्यपि सुसमाचारवादीहरू, इभान्जेलिकलहरूको दृष्टिकोणले चाहिँ उद्धारको एकमात्र माध्यम चाहिँ को हुनुहुन्छ त, येशू ख्रिस्ट नै हुनुहुन्छ भनी जोड दिएको हामी पाउँदछौँ। तर हामीले हेर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ अफ्रिकी संस्कृतिवाद, अफ्रिकी धर्मशास्त्रले चाहिँ के भन्छ त भन्दा ख्रिस्ट र पुर्खाहरूको सम्बन्ध चाहिँ के हो त, येशू ख्रिस्ट चाहिँ हाम्रो महान पुर्खा हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ जोड दिएको हामी पाउँदछौँ। अनि विशेष गरी अनि उहाँहरूको अर्को विषय हामी हेऱ्यौँ भने मुक्ति र न्यायको बारेमा हामी पाउँछौँ। अफ्रिकी ईश्वरशास्त्रले चाहिँ केवल व्यक्तिगत पापबाट मुक्ति मात्र होइन, होइन? उहाँहरूले चाहिँ के भन्नुहुन्छ, हामीले चाहिँ अफ्रिकन धर्मशास्त्रले भन्छ हाम्रो मुक्ति, हाम्रो न्याय चाहिँ हाम्रो व्यक्तिमा मात्र हामीले सीमित गर्नु हुँदैन। हामी चाहिँ व्यक्तिमा मात्र सीमित हुने होइन, हामी चाहिँ हाम्रो गरिबीबाट पनि हामी मुक्ति पाउनुपर्छ, समाजमा भइरहेको अन्यायबाट पनि हामीले मुक्ति पाउनुपर्छ, समाजमा रहेका उत्पीडन व्यक्तिहरूले पनि मुक्ति पाउनु पर्यो, समाजलाई चाहिँ पुनर्स्थापना पनि हामीले गर्नुपर्छ। हाम्रो ईश्वर शास्त्र चाहिँ के हो त, व्यक्तिगत पापबाट हामीले मुक्ति पाउने कुरामा मात्र सेन्ट्रलाइज हुँदैन। यसले चाहिँ के गर्छ, विशेष गरी हाम्रो मुक्ति भनेको चाहिँ गरिबीबाट पनि हो, अन्यायमा परेका छौँ हामी, त्योबाट पनि हामीले मुक्ति पाउनु पर्यो, उत्पीडनमा परेका समुदायहरू छन् उनीहरूले पनि मुक्ति पाउनु पर्यो, त्यो सँगसँगै समाजको पुनर्स्थापना हुनु पर्यो, त्यो नै हाम्रो चाहिँ के हो त, मुक्ति हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ विशेष गरी जोड दिनुभएको हामी पाउँदछौँ। अनि यही कारणले गर्दा चाहिँ आज विश्वव्यापी क्रिस्चियन धर्मको केन्द्रलाई चाहिँ परिवर्तन गरेको हामी पाउँछौँ। पुरानो अवस्थामा हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछौँ, ग्लोबल नर्थ पाउँछौँ होइन, युरोप अमेरिका चाहिँ, उत्तरी अमेरिका चाहिँ के हो त, त्यो समयमा चाहिँ धेरै मिसनरीहरू पठाउने अनि धेरै मिसन संस्थाहरू भएको, धेरै धर्मशास्त्रीहरू जन्मिने ठाउँको रूपमा हामी पाउँछौँ भने अहिलेको अवस्थामा हामीले हेर्ने हो भने चाहिँ अब ग्लोबल नर्थबाट के भएको छ त, विश्वव्यापीकरण चाहिँ ग्लोबल साउथतिर सरेको छ होइन। ग्लोबल साउथमा चाहिँ अहिले चाहिँ के भएको छ त भन्दाखेरि क्रिस्चियन धर्मको केन्द्र चाहिँ बनेको हामी पाउँदछौँ। अनि ग्लोबल साउथहरूमा चाहिँ अफ्रिकन मुलुकहरू, एसियन मुलुकहरू अनि तिनीहरू छ। अनि ती ठाउँहरूमा चाहिँ अहिले के भएको छ, ती देशहरूमा चाहिँ तीव्र रूपमा चर्चहरूको वृद्धि भइरहेको छ। त्यसले गर्दा चाहिँ विशेष गरी के भएको छ त भन्दाखेरि त्यहाँ चाहिँ धेरै मिसनरी व्यक्तिहरू पनि हामी पाउँदछौँ अनि धेरै मिसनका कुराहरू पनि पाउँछौँ। अनि त्यहाँ चाहिँ अहिले चाहिँ नयाँ नयाँ धर्मशास्त्रीहरूको पनि जन्म भएको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा अब चाहिँ के भएको छ त, अब क्रिस्चियनको धर्मको केन्द्र चाहिँ अब परिवर्तन भएको छ। हामीले चाहिँ हेर्ने हो भने चाहिँ यो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको समयसम्म हामीले हेर्ने हो भने चाहिँ विश्वव्यापी क्रिस्चियन धर्मको केन्द्र चाहिँ युरोप अमेरिका हामी पाउँछौँ भने अहिले चाहिँ बिस्तारै त्यो सरेर अब चाहिँ कहाँ आएको छ त भन्दा ग्लोबल साउथमा आएको छ होइन। विशेष गरी हामीले हेर्ने हो भने चाहिँ अफ्रिका, एसियाका देशहरू, ल्याटिन अमेरिकन देशहरूमा चाहिँ अब अहिले चाहिँ के भएको छ त, अब चाहिँ सरेको हामी पाउँदछौँ। त्यो कुरा चाहिँ विशेष गरी हामीले अहिले हेऱ्यौँ भने ती देशहरूमा चाहिँ ऱ्यापिडली धेरै सङ्ख्यामा चाहिँ चर्चहरूको वृद्धि भएको छ, क्रिस्चियनहरूको चाहिँ वृद्धि भएको हामी प्राप्त गर्दछौँ। अब यो ग्लोबल साउथको चाहिँ विशेष गरी क्रिस्चियनिटीको विशेषतालाई हामीले हेर्ने हो भने चाहिँ ग्लोबल साउथमा भएका देशहरूको क्रिस्चियनिटीको विशेषता चाहिँ पहिलो विशेषता भनेको बहुसांस्कृतिक चर्चहरू छ। आजको चर्चहरूमा चाहिँ हामीले हेर्ने हो भने ग्लोबल साउथमा अफ्रिका, एसिया, ल्याटिन अमेरिकाहरू छन्, ती चर्चहरूमा चाहिँ अहिले के छ, बहुसांस्कृतिक व्यक्तिहरू होइन, बहुसांस्कृतिक पक्षहरू चाहिँ चर्चमा आज भएको हामी पाउँछौँ। अनि यिनीहरू सबै एउटा साझा परिवारको रूपमा चाहिँ यिनीहरूले चाहिँ सेवकाई गरिरहेको हामी पाउँछौँ। अनि यी ठाउँहरूमा चाहिँ अहिले के भएको छ, स्थानीय सन्दर्भमा धर्मशास्त्रको व्याख्या हुने कुराहरू भइरहेको छ। पहिला हामी के पाउँछौँ, युरोपको दृष्टिकोणमा, अमेरिकाको दृष्टिकोणमा धर्मशास्त्रहरूको व्याख्या हुन्थ्यो। उनीहरूको दृष्टिकोण अनुसार चाहिँ के हुन्थ्यो, धर्मशास्त्रको चाहिँ व्याख्याहरू अनि उत्पादनहरू हुन्थ्यो भने आज चाहिँ हामी के पाउँछौँ त भन्दाखेरि विशेष गरी अफ्रिकन, एसियन, ल्याटिन अमेरिकन परिवेशमा चाहिँ के भएको छ, आफ्नै तरिकाले चाहिँ उनीहरूले चाहिँ धर्मशास्त्रको व्याख्या गर्ने कुराहरू भइरहेको छ। अनि हामीले हेर्यौँ भने चाहिँ आज अफ्रिकाले आफ्नै धर्मशास्त्र लेख्छ, एसियाले आफ्नै धर्मशास्त्र लेखेको हामी पाउँछौँ, ल्याटिन अमेरिकाले आफ्नै दृष्टिकोण दिएको हामी पाउँदछौँ। यसले चाहिँ के भएको छ त भन्दाखेरि स्थानीय सन्दर्भमा चाहिँ धर्मशास्त्रलाई चाहिँ उनीहरूले चाहिँ व्याख्या गर्न थालेको हामी पाउँछौँ। अब यो सँगसँगै अब के भएको छ त, पहिला के भएको थियो भन्दा मिसनले चाहिँ अब नयाँ दृष्टिकोण लिएको छ। पहिला के हुन्थ्यो, युरोप अमेरिकाबाट कहाँ जान्थ्यो मिसनरीहरू, अफ्रिकामा जान्थ्यो, एसियामा जान्थ्यो, ल्याटिन अमेरिकामा जान्थ्यो भने आज हामीले हेर्ने हो भने चाहिँ अब यी ठाउँहरूबाट चाहिँ मिसनरीहरू चाहिँ कहाँ पुगेको छ त भन्दाखेरि युरोप अमेरिका पुगेको हामी पाउँदछौँ। चाहे त्यो चाहिँ रोजगारीको सिलसिलामा गएको होस्, चाहे त्यो चाहिँ बसाइसराई गरेरको सिलसिलामा गएको होस्, त्यो ठाउँमा गएर चाहिँ यी मिसनरीको रूपमा चाहिँ उहाँहरूले चाहिँ कति ठाउँहरूमा चाहिँ काम गरिरहेको हामी पाउँदछौँ, होइन? पहिले युरोपबाट अफ्रिका जान्थ्यो, उत्तरी अमेरिकाबाट एसियाका देशहरूमा आउँथ्यो भने आज के भएको छ, अफ्रिकाबाट युरोपतिर गएको छ, होइन? कोरिया, नेपालबाट होइन चाहिँ अमेरिका, संसारभरिका देशहरूमा चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ मिसनरीको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ बसेर सेवकाई पनि गरेका छन्। ती ठाउँहरूमा चाहिँ आफ्नै परिवेशमा, आफ्नै संस्कृतिमा, आफ्नै देशको पहिचानसहित उहाँहरूले चाहिँ के गरिरहेको छ त, चर्चहरू स्थापना गरी युरोप अमेरिकामा पनि सेवा सङ्गतिहरू गरिरहेको छ। अनि अब हामीले चाहिँ विशेष गरी हेर्ने हो भने चाहिँ के पाउँछौँ भन्दाखेरि यसले चाहिँ विशेष गरी संसारभरि चाहिँ मिसनरीहरू पठाउने चाहिँ अब चाहिँ ग्लोबल साउथतिर सरेको हामी पाउँदछौँ है। पहिला चाहिँ ग्लोबल नर्थ थियो भने अब चाहिँ ग्लोबल साउथतिरबाट चाहिँ यी मिसनरीहरूलाई चाहिँ पठाउने कामहरू चाहिँ गरिरहेको। अनि नेपाली चर्च र विश्वव्यापी क्रिस्चियन धर्म, होइन, ग्लोबल साउथको महत्त्वपूर्ण भाग चाहिँ हामी नेपाली चर्चलाई चाहिँ हामी पाउँदछौँ। नेपाली चर्चमा चाहिँ हामीले हेऱ्यौँ भने अहिले के पाउँछौँ, तीव्र रूपमा चाहिँ चर्च अनि क्रिस्चियनहरूको वृद्धि भएको हामी विशेषता पाउँछौँ नेपाली चर्चहरूको, होइन? नेपाली चर्चको विशेषतामा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि तीव्र वृद्धि भइरहेको छ। अहिले प्रार्थना केन्द्रित छ, सुसमाचार प्रचारमा सक्रिय छ, स्थानीय भाषाको प्रयोग भइरहेको छ। अहिले हामीले हेर्ने हो भने चाहिँ नेपालमा पनि लगायत विश्वमा हामीले हेर्ने हो भने चाहिँ नेपाली चर्चहरूमा चाहिँ स्थानीय भाषामा चाहिँ विशेष गरी प्रयोग गरेको हामी स्वदेशी नेतृत्व उहाँहरूले गरेको हामी पाउँदछौँ। अनि विशेष गरी हामीले चाहिँ यहाँ हेर्ने हो भने नेपाली चर्चहरूले अफ्रिकाबाट सिक्न सक्ने कुराहरू चाहिँ हामीले के पाउँछौँ, यो अफ्रिकन धर्मशास्त्रबाट चाहिँ नेपाली चर्चले चाहिँ के कुराहरू सिक्न सक्छौँ भन्दाखेरि पहिलो कुरा भनेको संस्कृति र सुसमाचारको सन्तुलन, होइन? हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भन्दाखेरि अफ्रिकन धर्मशास्त्रले चाहिँ आफ्नै ठाउँको संस्कृतिलाई चाहिँ विशेष गरी महत्त्वपूर्ण रूपमा चाहिँ स्थान दिएको हामी पाउँछौँ। उनीहरूले चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ के गरेको छैन, अस्वीकार गरेको छैन, तर बाइबलको प्रकाशको मूल्याङ्कनमा चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ ढाल्नका निम्ति उहाँले प्रयोग गरेका हामी पाउँछौँ। उहाँहरूले एउटा प्रश्न उठाउँथ्यो कि अब होइन, ख्रीष्टमा मुक्ति पाउनलाई, क्रिस्चियन हुनलाई अब हाम्रो संस्कृति नै परिवर्तन गर्नुपर्ने हो त, हाम्रै भाषै परिवर्तन गर्नुपर्ने हो त, हाम्रै जीवनशैली नै परिवर्तन गर्नुपर्ने हो त भन्ने कुरा चाहिँ उहाँहरूले प्रश्न उठाएको छ। आज हामीले हेर्यौँ भने नेपालमा पनि त्यो प्रश्नहरू उठिरहेको छ, होइन? के साँच्चै नै क्रिस्चियन हुनका निम्ति चाहिँ हाम्रो संस्कृति नै परिवर्तन गर्नुपर्ने हो कि, हाम्रो अब रहनसहनै परिवर्तन गर्नुपर्ने हो कि के हो अब भन्ने कुरा चाहिँ विशेष गरी प्रश्न उठेको हामी पाउँछौँ। अनि नेपाली चर्चले पनि अफ्रिकन धर्मशास्त्रबाट चाहिँ के सिक्नु पर्यो भन्दा हाम्रो संस्कृति र सुसमाचारलाई चाहिँ हामीले सन्तुलनमा राख्नु पर्यो। संस्कृतिलाई हामीले पूर्ण रूपमा अस्वीकार गर्ने होइन, संस्कृतिलाई हाम्रो स्थान दिनु पर्यो, तर बाइबलले दिएको प्रकाशको मूल्याङ्कनमा चाहिँ त्यो संस्कृतिलाई चाहिँ बाइबलमा चाहिँ हामीले बाइबलीय शिक्षामा चाहिँ ढाल्न सक्ने तरिकाले चाहिँ हाम्रो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो सुसमाचार सुनाउने तरिकालाई चाहिँ हामीले परिवर्तन गर्नु। आज हामीले हेऱ्यौँ भने आज हामीमा के प्रभाव पारिरहेको हामी पाउँदछौँ भन्दाखेरि त्यही पहिलाको जस्तो पहिला 1960, 1950, 1940तिर जसरी सुसमाचार सुनाएको छ, आज पनि हामी त्यसरी नै सुसमाचार सुनाइरहेका छौँ भने पश्चिमा संस्कृतिहरूको हामीमा चाहिँ प्रभाव परेको हामी पाउँछौँ। अब त्यसरी होइन, होइन? अब त्यसलाई चाहिँ अब नयाँ तरिकाले हामीले चाहिँ के गर्नु पर्यो, सुसमाचार सुनाउनु पर्यो। अनि त्यो सुसमाचार सुनाउँदाखेरि हाम्रो संस्कृतिलाई चाहिँ हामीले चाहिँ हामी क्रिस्चियन भइसकेपछि हाम्रो संस्कृतिलाई बिर्सेर होइन, तर त्यसलाई अस्वीकार गरेर होइन, तर त्यसलाई स्वीकार गर्ने, तर बाइबललाई चाहिँ पहिलो प्रार्थना स्थानमा राखेर, वचनलाई चाहिँ पहिलो स्थानमा राखेर हामीले चाहिँ सुसमाचार सुनाउने तरिकालाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई सिकाउन खोजेको हामी पाउँछौँ। दोस्रो कुरा चाहिँ हामी के पाउँछौँ, समुदायमा केन्द्रित चाहिँ मण्डली हुनु पर्यो।
मण्डली चाहिँ केमा केन्द्रित हुनु पर्यो? समुदायमा केन्द्रित हुनु पर्यो। किन भन्दाखेरि अफ्रिकन धर्मशास्त्रले हामीलाई के सिकाउँछ भन्दाखेरि परिवार चाहिँ के हो त? मण्डली हो भन्ने कुरा सिकाउँछ। परिवार जस्तै मण्डली चाहिँ हामीले निर्माण गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। त्यो भएको कारणले गर्दा चाहिँ हामी मण्डली परिवारहरू सबै एकतामा रह्यौँ भने चाहिँ समुदाय केन्द्रित मण्डली हामीले स्थापना गर्न सक्छौँ। आज हामीले हेर्ने हो भने चाहिँ हामी नेपाली मण्डलीहरूमा हामीले हेर्ने हो भने चाहिँ समुदायभन्दा मण्डली धेरै टाढा छ। त्यो समुदायको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा, मण्डली चाहिँ समुदायको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ हामीले चाहिँ समुदायलाई बुझाउनै सकेका छैनौँ। 10% मण्डलीले बुझाएको होला, तर 90% मण्डली हाम्रो नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि एउटा फरक, समुदायभन्दा मण्डली फरक हो भन्ने तरिकाले हामीले चाहिँ जीवन जिरहेका हुन्छौँ। मण्डलीले चाहिँ त्यस्तो प्रकारले चाहिँ जीवन जिरहेको छ। त्यो मण्डली समुदायमा भए पनि केही प्रब्लम छैन, नभए पनि केही प्रब्लम छैन कि त्यो समुदायलाई वास्तै छैन। मण्डली होस् नहोस्, समुदायलाई चाहिँ मण्डलीले के गर्न सकिरहेको छैन त? आकर्षित गर्न सकिरहेको छैन। यसको कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो मण्डलीलाई चाहिँ विशेष गरी के त समुदायमा केन्द्रित हुन नसकेको, समुदायका आवश्यकताहरू चाहिँ मण्डलीको आवश्यकता हो भन्ने कुरा चाहिँ मण्डलीले चाहिँ महसुस गर्न नसकेको। समुदायभित्र हामी छौँ भन्ने कुरा होइन। अब हामीले चाहिँ के सिक्छौँ भन्दाखेरि समुदायभन्दा मण्डली छुट्टै हो भन्ने कुराहरू कति शिक्षाहरू हामी आउँछ होइन, हाम्रो बिचमा चाहिँ कति शिक्षाहरू आउँछ, समुदाय चाहिँ भन्दा चाहिँ मण्डली के हो, फरक प्रकारको हो भन्ने शिक्षाहरू कति समयहरूमा हामीले सुनेको कारणले गर्दा त्यही कुरालाई चाहिँ यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यो 19औँ शताब्दी 20औँ शताब्दी को सुरुतिर 19औँ शताब्दीको अन्त्यतिर चाहिँ के कुराहरू आएको थियो भन्दाखेरि मण्डली चाहिँ के हो त समुदायभन्दा भिन्नै हो, छुट्टै हो, हामी चाहिँ छुट्टै प्रकारले हिँड्नुपर्छ भन्ने शिक्षाको विकास भएको थियो। त्यसको प्रभाव चाहिँ अहिले पनि परिरहेको हामी पाउँछौँ कति मण्डलीहरूमा। अनि यसले चाहिँ के गरेको छ त भन्दाखेरि समुदायप्रति मण्डली केन्द्रित हुन सकिरहेको छैन। त्यो केन्द्रित हुनका निम्ति पनि अब केन्द्रित हुन के गर्नु पर्यो त समुदाय चाहिँ हाम्रो परिवारको एउटा भाग हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। मण्डलीको एउटा भाग होइन चाहिँ के हो त समुदाय हो। हामी चाहिँ समुदायभित्रै छौँ, समुदायको आवश्यकता चाहिँ हाम्रो आवश्यकता हो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। जसरी अफ्रिकन धर्मशास्त्रले के गर्छ, के सिकाएको थियो भन्दाखेरि त्यहाँको समुदायका मानिसहरू, त्यहाँका चाहिँ समुदायको आवश्यकताहरू, ती गरिबीमा परेका अनि ती उत्पीडनमा परेका मानिसहरूको पक्षमा चाहिँ येशू ख्रीष्ट बोल्नुहुन्छ भन्ने कुरा जसरी सिकाएको थियो, त्यसरी नै आज नेपाली समुदायले पनि सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि समुदाय केन्द्रित मण्डली चाहिँ स्थापना हामीले गर्नुपर्छ। जब हामी समुदाय केन्द्रित मण्डली स्थापना गर्छौँ तब हामीले चाहिँ के पाउँछौँ त भन्दाखेरि मण्डलीलाई चाहिँ समुदाय पाउँछौँ। यदि मण्डली भएन भने समुदायलाई चाहिँ केही असर पर्दो रहेछ है भन्ने कुराको ज्ञान चाहिँ कसले पाउँछ त समुदायले पाउने तरिकाले चाहिँ हाम्रो मण्डली चाहिँ निर्माण हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ सिक्न सक्छौँ। तेस्रो कुरा भनेको चाहिँ सामाजिक जिम्मेवारी होइन। समाजमा पनि अघि नै हामीले भन्यौँ मण्डली चाहिँ समुदायमा केन्द्रित हुनका निम्ति चाहिँ हामीले के गर्नु पर्यो, हामीले सामाजिक जिम्मेवारीहरू चाहिँ पुरा गर्नुपर्छ। मण्डलीमा चाहिँ मण्डलीको चाहिँ समुदायमा केही जिम्मेवारीहरू त हुन्छ नि होइन, स्वास्थ्यमा जिम्मेवारी होला, शिक्षामा जिम्मेवारी होला, गरिबी निवारण गर्ने कुरामा जिम्मेवारी होला, न्यायमा सहभागी हुने कुरामा जिम्मेवारी होला, चाहिँ समुदायमा भएको मान्छे कोही अन्यायमा परेको होला उसको पक्षमा चाहिँ बोलिदिने, उसको पक्षमा चाहिँ उभिदिने मण्डली होला नि। यी जिम्मेवारीहरू हामीले असल तरिकाले प्रयोग गर्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हामी चाहिँ साँच्चै नै मण्डली चाहिँ समुदायमा केन्द्रित भएको हुनसक्छ। मण्डलीले शिक्षामा सहायता पुर्याउन सक्छ, मण्डलीले स्वास्थ्यमा सहायता पुर्याउन सक्छ, गरिबी निवारणमा सहायता पुर्याउन सक्छ होइन। अनि न्यायमा अन्यायमा परेका व्यक्तिहरूको पक्षमा उभिएर उनीहरूलाई चाहिँ सहायता पुर्याउने व्यक्ति चाहिँ मण्डली हुन सक्छ भन्ने कुरा चाहिँ विशेष गरी हामीले चाहिँ यो चाहिँ अफ्रिकन धर्मशास्त्रबाट चाहिँ नेपाली मण्डलीले सिक्नुपर्ने कुरा। यो अफ्रिकन धर्मशास्त्रको केही सकारात्मक पक्षहरू हामीले हेर्ने हो भने चाहिँ यहाँ चाहिँ के पाउँछौँ भन्दाखेरि सकारात्मक पक्षहरूमा चाहिँ स्थानीय संस्कृतिलाई चाहिँ यसले के गर्छ? सम्मान गर्छ, हैन। सकारात्मक पक्षहरूमा चाहिँ यसले चाहिँ स्थानीय कुराहरूलाई चाहिँ विशेष गरी सम्मान गरेको। दोस्रो कुरा भनेको पश्चिमी प्रभुत्वलाई चाहिँ यसले चुनौती दिएको छ। पश्चिमी प्रभुत्वलाई चाहिँ यसले चाहिँ चुनौती दिएर नयाँ आफ्नै तरिकाको चाहिँ थियोलोजीलाई चाहिँ यसले चाहिँ डेभलप गरेको हामी पाउँदछौँ। तेस्रो कुरा भनेको समुदाय र न्यायलाई चाहिँ यसले जोड दिएको हामी पाउँदछौँ। समुदायलाई केन्द्रित गर्ने, न्यायको पक्षमा उभिने यसले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँछौँ। अनि चौथो कुरा चाहिँ हामी के पाउँछौँ? विश्वव्यापी चर्चको विविधतालाई चाहिँ स्वीकार यसले गरेको पाउँछौँ। अनि कति कुराहरू चाहिँ हामीले सावधानी पनि अप्नाउनु पर्छ। यसले चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ केही व्यक्तिहरूले चाहिँ यसको चाहिँ यसलाई चाहिँ आलोचना पनि गरेको हामी पाउँदछौँ। अनि यिनीहरूको कुरालाई चाहिँ केही व्यक्तिहरूले के भन्छ भन्दाखेरि कतिपय अवस्थामा चाहिँ पुर्खा सम्बन्धी विश्वासहरू चाहिँ बाइबलसँग टक्राउन सक्छ, बाइबललाई चाहिँ टक्राव दिन सक्छ, अनि संस्कृतिलाई चाहिँ बाइबलभन्दा माथि राख्ने खतरा हुन सक्छ। सान्दर्भिकरण र सम्झौता बीचको सीमा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले विशेष गरी जोड दिने गरेको हामी पाउँछौँ। उनीहरूले चाहिँ यो चाहिँ आलोचना गरेको हामी पाउँछौँ। भने विशेष गरी हामीले हेर्ने हो भने चाहिँ अफ्रिकन ईश्वरवादले चाहिँ, ईश्वरशास्त्रले चाहिँ क्रिस्चियन धर्म चाहिँ कुनै एक संस्कृति वा महादेशको सम्पत्ति होइन भन्ने कुरालाई चाहिँ स्मरण गराउँछ। आज विश्वव्यापी क्रिस्चियन धर्मको केन्द्र चाहिँ अफ्रिका, एसिया र ल्याटिन अमेरिकातर्फ सर्दै गएको छ भन्ने कुरालाई पनि यसले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ विशेष गरी अफ्रिकन धर्मशास्त्रलाई चाहिँ हामीले चाहिँ हेर्ने हो भने चाहिँ यो चाहिँ विशेष गरी 20औं र 21औं शताब्दीको बिचमा चाहिँ यो चाहिँ सुरु भएको हामी पाउँछौँ। अनि यसले चाहिँ विशेष गरी अफ्रिकन चर्चहरूलाई चाहिँ यसले चाहिँ उपनिवेशवादबाट उनीहरू स्वतन्त्र भइसकेपछि उनीहरू चाहिँ राजनीतिक रूपमा मात्र स्वतन्त्र भए उपनिवेशवादबाट, तर चर्चहरूमा चाहिँ त्यो उपनिवेशवादका कुराहरू कति कुराहरू चाहिँ ती पश्चिमा युरोपियन अनि अमेरिकन संस्कृतिहरू चर्चभित्र थियो, त्यो संस्कृतिहरूलाई चाहिँ उनीहरूले चाहिँ के गरेको छ त विशेष गरी त्यहाँ चाहिँ चुनौतीपूर्ण कुराहरू गरेको हामी पाउँदछौँ। मिसनरीहरूले के गरे, विद्यालयहरू खोले, अनि त्यहाँको शिक्षा पद्धति पनि के भएको छ त विद्यालयहरूमा चाहिँ त्यही अफ्रिकन सरी त्यो युरोपियन अमेरिकन स्टाइलमै चलिरहेको हामी पाउँदछौँ, होइन। अस्पतालहरू खोलेको छ या बाइबल अनुवादहरूमा चाहिँ उनीहरूले सहायता गरेको हामी पाउँछौँ। तर त्यो सँगसँगै मण्डलीमा चाहिँ के भएको छ, पश्चिमा संस्कृतिहरूको चाहिँ एकदमै प्रभाव परेको हामी पाउँदछौँ। अनि मान्छेहरूले चाहिँ के भन्न थाले, नेपालमा पनि भन्छ होइन, हामीलाई कति समयमा हामीलाई पनि प्रश्न आउँछ कि ख्रिस्टलाई स्वीकार गर्न चाहिँ आफ्नो संस्कृतिलाई नै हामीले त्याग्नुपर्छ त भन्ने प्रश्न चाहिँ त्यहाँको अफ्रिकन मानिसहरूको हृदयमा चाहिँ आएको हामी पाउँदछौँ। अनि आज हामीले नेपालमा पनि हेर्ने हो भने त्यो प्रश्न चाहिँ आउँछ होइन, हामी चाहिँ छुट्टै हुनुपर्छ भन्ने कुराहरू कति हामीले चाहिँ गरिरहेका हुन्छौँ। तर हाम्रो संस्कृतिलाई, हाम्रो परिवेशलाई हामीले त्याग्ने होइन, होइन। यो चाहिँ विशेष गरी अफ्रिकन विशेष गरी धर्मशास्त्रले चाहिँ हाम्रो संस्कृतिलाई होइन, हाम्रो परम्परालाई, हाम्रो पहिचानलाई चाहिँ हामीले त्याग्ने होइन। हामीले आफ्नै स्थानीय भाषा, परम्परा, पहिचानलाई जोगाएर त्यही स्थानीय भाषा, परम्परा र पहिचानलाई कसरी बाइबलीय आधारमा चाहिँ ती व्यक्तिहरूसम्म पुर्याउन सकिन्छ भन्ने कुराको डेभलप नै के हो त, यो चाहिँ अफ्रिकन धर्मशास्त्र हो। उहाँले चाहिँ त्यही तरिकाले त्यहाँ भएको स्थानीय भाषा, त्यहाँको परम्परा र पहिचानलाई चाहिँ बाइबलसँग ढालेर चाहिँ उनीहरूले के गरेको छ त 1950देखि 1970को दशकमा चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ उनीहरूले सुरु गरेको छ। अनि त्यो आन्दोलनमा चाहिँ उनीहरूले चाहिँ विशेष गरी अफ्रिकीकरण भन्ने आन्दोलन सुरु गर्यो। यो अफ्रिकीकरण आन्दोलनले चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँकै स्थानीय व्यक्तिहरूको भाषा, परम्परा र पहिचानलाई चाहिँ महत्त्व दिएर त्यो अनुसार चाहिँ बाइबललाई चाहिँ बाइबलका वचन अनुसार चाहिँ आफ्नो स्थानीय भाषा, आफ्नो स्थानीय परम्परा, आफ्नो स्थानीय पहिचानलाई चाहिँ उनीहरूले बाइबल सँगसँगै अगाडि लगेको हामी पाउँदछौँ। यसले गर्दा चाहिँ यो आन्दोलनले गर्दा चाहिँ ठुलो चाहिँ रिभाइभल चाहिँ अफ्रिकी महादेशमा आएको हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ साँच्चै नै विशेष गरी त्यहाँ चाहिँ रिभाइभलको चाहिँ उनीहरूले चाहिँ महसुस गरेका कुराहरू हामी त्यहाँ पाउँदछौँ। यो कारणले गर्दा चाहिँ यसले चाहिँ हामीले पनि, हाम्रो नेपाली मण्डलीले पनि यसबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छ। उनीहरूले चाहिँ विशेष गरी के कुरामा जोड दियो भन्दाखेरि उद्धारको बारेमा चाहिँ विशेष गरी उहाँहरूले जोड दिएको छ। उद्धार चाहिँ केवल व्यक्तिगत पापबाट मुक्ति हुनु मात्र उद्धार होइन भन्ने कुरा उहाँले गर्नुभएको छ। व्यक्तिगत पापबाट त हामीले मुक्ति पाउँछौँ, त्यो त उद्धार हो, तर त्यो सँगसँगै चाहिँ हामी चाहिँ केबाट पनि मुक्ति हुनु पर्यो, हाम्रो गरिबीबाट पनि मुक्ति हुनु पर्यो, अनि त्यो समयमा भएको अन्यायबाट पनि मुक्ति हुनु पर्यो, उत्पीडनमा परेका व्यक्तिहरूले पनि मुक्ति पाउनु पर्यो र समाज चाहिँ के हुनु पर्यो, पुनः स्थापित हुनु पर्यो। यी कुरालाई चाहिँ उनीहरूले चाहिँ विशेष गरी जोड दिएर अगाडि बढेको हामी पाउँदछौँ। यो चाहिँ नेपाली मण्डलीहरूले पनि यो कुराबाट चाहिँ धेरै कुराहरू सिक्न सक्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। नेपाली मण्डलीहरूले पनि यसबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छ। हुन्छ, हामी यो समय एकछिन हामी ब्रेकमा जानेछौँ, त्यसपछि फेरि हामी भेला हुनेछौँ। हामी 10 मिनट।
हामी सबैजना क्लासमा जोड्यौँ होला। जय मसीह, हामी सबै क्लासमा जोड्यौँ।
जय मसीह सर।
हामी सबैजना क्लासमा जोडिसकेका छौँ भन्ने म चाहिँ विश्वास गर्छु। हामी क्लासलाई सुरु गरौँ। हामी चाहिँ च्याप्टर 8 मा आइपुगेको।
जय मसीह सर।
जय मसीह हजुर।
के अरे 8 बजे हो के अरे, त्यही भएर ब्रेकमा जानुभएको हो कि साथीहरू सर?
ए, झन् 10 मिनट ब्रेक भनेको 10 मिनट त सिधिएको छ।
उहाँहरू आउँदै हुनुहुन्छ।
हुन्छ, हामी अन्तिम च्याप्टरमा हामी आइरहेका छौँ अहिले। युनिट 8 हाम्रो आएको छ। हाम्रो यो 8वटा युनिट चाहिँ हामी यो कन्टेम्पोरेरी थियोलोजीमा हामी पाउँछौँ। अनि यो आठौँ युनिटको चाहिँ आठौँ युनिटमा हामी कन्टेम्पोरेरी इस्युहरूको बारेमा चाहिँ हामी विशेष गरी डिस्कस गर्नेछौँ, यसलाई हेर्नेछौँ। यहाँ चाहिँ विशेष गरी यो चाहिँ तिनवटा विशेष मुख्य कुराहरू हामी यसमा पाउँछौँ। त्यो तिनवटा कुराहरूलाई चाहिँ हामीले चाहिँ हेर्नेछौँ। पहिलो चाहिँ आज हामी हेर्नेछौँ कन्टेम्पोरेरी इस्युमा चाहिँ थियोलोजी अफ रिलिजन्सलाई हामी धर्महरूको धर्मशास्त्रलाई चाहिँ आज हामी हेर्नेछौँ। अनि यो थियोलोजी अफ रिलिजन्समा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि विशेष गरी आज चाहिँ संसारमा चाहिँ विभिन्न धर्महरू हामी पाउँछौँ। अघि नै पनि हामीले हेरिसक्यौँ धेरैवटा कुराहरू जो चाहिँ आफ्नै संस्कृति अनुसार, आफ्नै भाषा अनुसार चाहिँ थियोलोजीहरू डेभलप भएको छ क्रिस्चियन थियोलोजीमा पनि। अनि त्यो सँगसँगै विश्वमा धेरै भाषाहरू छन्। अनि त्यो भाषाहरू चाहिँ उनीहरूको आफ्नै संस्कृतिहरू छ, उहाँहरूको आफ्नै विश्वासको दृष्टिकोणहरू छ। अनि ती सबै कुराहरूलाई चाहिँ संसारमा भएका विभिन्न भाषा, संस्कृतिहरू र विश्वासको दृष्टिकोणहरूलाई चाहिँ एक अर्कासँग नजिकबाट कसरी चाहिँ हामीले चाहिँ सम्पर्कमा ल्याउने भन्ने कुरा चाहिँ हामीले चाहिँ यो थियोलोजी अफ रिलिजन्समा चाहिँ हामी हेर्नेछौँ, होइन? धर्महरूको धर्मशास्त्रमा चाहिँ हामी यी कुराहरूलाई हेर्नेछौँ। विशेष गरी हामीले नेपालमा पनि हामीले हेऱ्यौँ भने चाहिँ धेरै धर्म मान्ने मानिसहरू छ। त्यही भएर हाम्रो देश चाहिँ बहुधार्मिक समाज, हाम्रो समाजहरू छ। यसले चाहिँ के भन्छ भन्दाखेरि क्रिस्चियनहरू चाहिँ अन्य धर्म मान्ने मानिसहरूसँग कसरी सम्बन्ध राख्ने, उनीहरूलाई कसरी सुसमाचार सुनाउने र अन्य धर्मका मानिसहरूको उद्धारबारे कसरी सोच्ने भन्ने प्रश्न चाहिँ हामीले यसमा चाहिँ महत्त्वपूर्ण यसमा चाहिँ स्थान लिएको हामी पाउँदछौँ। अनि यही नै प्रश्नहरूको चाहिँ खोजी गर्ने कार्य चाहिँ केही धर्मशास्त्रीहरूले गरेको हामी पाउँछौँ। अनि त्यही खोजी गर्ने कार्यबाट चाहिँ यो थियोलोजी अफ रिलिजन्स, होइन, धर्महरूको धर्मशास्त्र चाहिँ विकास भएको हामी पाउँछौँ। अनि यो धर्महरूको धर्मशास्त्र थियोलोजी अफ रिलिजन्स भनेको चाहिँ के हो भन्दाखेरि विशेष गरी विभिन्न धर्महरू, होइन, मान्ने मानिसहरूसँग हामी क्रिस्चियनहरू चाहिँ कसरी चाहिँ उनीहरूसँग सम्बन्ध राख्ने, सुसमाचार कसरी सुनाउने र उद्धार, मानिसहरूको उद्धारको बारेमा कसरी हामीले चाहिँ सोच्न सक्छौँ भन्ने उत्तरहरूको खोजी नै के हो त? धर्महरूको धर्मशास्त्र हो भन्ने कुरा हामीले। अनि यसको चाहिँ मुख्य कुरा चाहिँ यसमा चाहिँ के पाउँछौँ हामीले भन्दाखेरि अन्य धर्मप्रति क्रिस्चियन धर्मशास्त्रको दृष्टिकोण के हो भन्ने कुरा चाहिँ यसले चाहिँ विशेष गरी अध्ययन गर्ने गरेको हामी पाउँछौँ। अनि कति ठाउँहरूमा हामी पाउँछौँ होइन, हामी समाजमा गयौँ भने समाजका मानिसहरूले चाहिँ विशेष गरी के कुरालाई चाहिँ जोड दिइरहेको हामी पाउँछौँ भन्दाखेरि के उद्धार चाहिँ केवल येशू ख्रीष्ट मार्फत मात्र सम्भव छ त? अरू धर्मका मानिस, अरू धर्मका देवताहरूले चाहिँ के उद्धार गर्नै नसक्ने हो त? उनीहरूले चाहिँ उद्धार गर्ने होइन र येशू ख्रीष्टले मात्र उद्धार गर्ने हो र भन्ने प्रश्नहरू चाहिँ के पाउँछौँ हाम्रो समाजमा व्याप्त पाउँछौँ। अन्य धर्ममा चाहिँ सत्यको कुनै अंश नै छैन त, त्यसो भए के क्रिस्चियन धर्म मात्र सत्य हो र भन्ने कुराहरू मानिसहरूले गरेको हामी पाउँछौँ। अनि उद्धार चाहिँ येशू ख्रीष्टले मात्र दिनुहुन्छ भने के अरू धर्मले चाहिँ उद्धार दिन सक्दैन र भन्ने कुरा चाहिँ उहाँहरूको प्रश्न रहेको हामी पाउँछौँ। अनि त्यही बहुधार्मिक हाम्रो समाजमा चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ साक्षी कसरी दिनुपर्छ त भन्ने कुराको खोज नै के हो त? The theology of religions हो। अनि यसको तीनवटा दृष्टिकोणहरूको विकास चाहिँ संसारमा भएका हामी पाउँछौँ। अनि ती दृष्टिकोणहरू चाहिँ पहिलो चाहिँ हामी के पाउँछौँ? एक्सक्लुसिभ दृष्टिकोण पाउँछौँ। यसलाई चाहिँ हामी के भन्छौँ? विशिष्टतावाद भन्छौँ। अर्को चाहिँ हामी इन्क्लुसिभ दृष्टिकोण पाउँछौँ। यसलाई चाहिँ हामी के भन्छौँ? समावेशीवाद भन्छौँ। अर्को चाहिँ प्लुरलिजम पाउँछौँ। यसलाई चाहिँ हामी के भन्छौँ? बहुलवाद भन्छौँ, हैन? यो तीनटा कुराहरू शिष्टतावाद, समावेशीवाद र बहुलवाद, यो तीनटा कुरा चाहिँ, यो तीनटा दृष्टिकोणको विकास चाहिँ हामीले हेर्ने हो भने चाहिँ the religions, theology of रिलिजन्समा चाहिँ यो तीनटा कुराको विशेष गरी चाहिँ विकास भएको हामी पाउँछौँ। यो दृष्टिकोण चाहिँ यो तीनटा कुराहरू उहाँहरूले ल्याउनु भएको हामी पाउँछौँ। अनि विशेषतावाद भनेको चाहिँ के हो त भन्दाखेरि एक्सक्लुसिभिजम भनेको चाहिँ विशेष गरी उद्धार चाहिँ केवल येशू ख्रीष्टमा विश्वासद्वारा मात्र सम्भव छ भन्ने कुराको चाहिँ निचोड हो, हैन? अन्य धर्मको मानिसहरूलाई चाहिँ परमेश्वरसम्म पुर्याउनका निम्ति चाहिँ हामीले चाहिँ यो चाहिँ विशिष्टतावादमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि के भन्छ भन्दा विशिष्टतावादले चाहिँ केवल येशू ख्रीष्टमा विश्वासद्वारा मात्र उद्धार चाहिँ के छ त? सम्भव छ भन्ने कुरालाई चाहिँ विशेष गरी जोड दिएर यसले चाहिँ भन्ने गरेका। यूहन्ना 14:6 चाहिँ के भन्छ? बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर चाहिँ येशू ख्रीष्ट आफैले बोल्नु भएको कुराहरू हामी पाउँछौँ। त्यही 4:12 पनि हामी के पाउँछौँ? उद्धार अरू कसैमा छैन भन्ने कुरा लेखेको हामी पाउँछौँ। अनि पावलले पनि पहिलो तिमोथी 2:5 के भन्छ? परमेश्वर र मानिसहरूका बिचमा एउटै मध्यस्थता हुनुहुन्छ, जो चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई चाहिँ विशेष गरी जोड दिएको। यही बाइबलको आधारलाई चाहिँ आधार मानेर चाहिँ विशेष गरी यो चाहिँ विशिष्टतावादीहरूले चाहिँ के भन्छ त भन्दाखेरि केवल येशू ख्रीष्टमा मात्र उद्धार छ भन्ने कुरा चाहिँ विशेष गरी गर्ने गरेको हामी पाउँछौँ। हामीले उद्धार पाउनका निम्ति चाहिँ के गर्नु पर्यो? येशू ख्रीष्टमा मात्र विश्वास गर्यो भने हामीले उद्धार पाउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ विशेष गरी जोड दिएर चाहिँ यो विशिष्टतावादको चाहिँ डेभलप भएको हामी पाउँछौँ। यो दृष्टिकोणको चाहिँ डेभलप भएको हामी पाउँदछौँ। अनि यसका केही विशेषताहरू छ। अनि यसको विशेषताहरूमा चाहिँ पहिलो कुरा चाहिँ येशू नै उद्धारको एकमात्र मार्ग हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसले चाहिँ विशेष फोकस गरेको हामी पाउँछौँ। हामी चाहिँ विशेष गरी येशू ख्रीष्ट नै को हुनुहुन्छ त? उद्धारको एकमात्र मार्ग हुनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने पनि त्यो कुराहरू हामी पाउँछौँ। हामी सबैलाई थाहा छ, हैन? उद्धार गर्ने चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि त्यसको निम्ति चाहिँ अब उद्धारक चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भने यसले चाहिँ के भन्छ त? अब हाम्रो काम चाहिँ के हो त? सुसमाचार प्रचार गर्नु। सुसमाचार चाहिँ प्रचार गर्नु अति आवश्यक छ। त्यसलाई चाहिँ हामीले फोकस गर्नु पर्यो। सुसमाचार सुनाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ यो विशेषताको रूपमा हामी पाउँदछौँ। अनि अन्य धर्ममा पूर्ण उद्धार छैन भन्ने कुरा चाहिँ अरू मानिसहरूलाई चाहिँ सुनाउनु पर्यो, अरू मानिसहरूलाई बुझाउनु पर्यो। अनि बाइबल परम सत्यको स्रोत हो भन्ने कुरा चाहिँ मानिसहरूलाई चाहिँ सुनाउनु पर्छ। अनि यो एक्सक्लुसिभिजमको चाहिँ मुख्य विशेषता नै के हो त? येशू ख्रीष्टमा मात्र उद्धार पाइन्छ भन्ने कुरा हो। यसलाई चाहिँ हामीले विशेष गरी यो दृष्टिकोणले चाहिँ हामीलाई के भन्छ, येशू ख्रीष्ट बाहेक कसैले पनि मुक्ति दिन सक्दैन भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ विशेष गरी जोड दिएर भनेको हामी पाउँछौँ। अनि यसको बलियो पक्षलाई हामीले हेर्ने हो भने चाहिँ के पाउँछौँ त? बाइबलप्रति निष्ठावान, होइन? उहाँहरू चाहिँ के हो त? बाइबललाई चाहिँ पूर्ण निष्ठागत रूपमा चाहिँ उहाँहरूले चाहिँ स्वीकार गरेको हामी पाउँछौँ। अनि येशू ख्रीष्टको अद्वितीयतालाई चाहिँ उहाँहरूले चाहिँ संरक्षण गरेको हामी पाउँछौँ। अनि सुसमाचार सुनाउनै पर्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले जोड दिएको कारणले गर्दा चाहिँ मिसनलाई चाहिँ यसले बल दिएको छ। सुसमाचार प्रचारको आवश्यकतालाई चाहिँ उहाँले देखाएको कुराहरू हामी पाउँछौँ। अनि विशेष गरी चाहिँ ख्रीष्ट केन्द्रीयताको रक्षा चाहिँ उहाँले गरेको छ। ख्रीष्टलाई चाहिँ उद्धारको केन्द्रमा राखेको छ। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ एकदमै यसको चाहिँ यो बलियो पक्षको रूपमा हामी पाउँदछौँ। यसमा चाहिँ धेरै आलोचनाहरू पनि भएको छ। यो आलोचकहरूले चाहिँ के भन्छ भन्दाखेरि यो त धेरै साँघुरो दृष्टिकोण भएको चाहिँ उनीहरूले आरोप गर्छ है। यो चाहिँ साँघुरो दृष्टिकोण भयो, यो उद्धारलाई मात्र केन्द्रमा राखेर भएन भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अनि उहाँले के भन्नुहुन्छ, अन्य धर्मको धर्मलाई पनि के गर्नु पर्यो त? सहानुभूति देखाउनु पर्यो, उनीहरूसँग सहिष्णुता चाहिँ देखाउनु पर्यो भन्ने कुरा चाहिँ उनीहरूले गर्छ। अन्य धर्मप्रति चाहिँ यो दृष्टिकोण चाहिँ असहिष्णुतापूर्ण रह्यो, उनीहरूसँग चाहिँ हाम्रै धर्म मात्र ठुलो भन्ने कुरा जस्तो भयो भन्ने कुरा चाहिँ उहाँ आलोचकहरूले गर्ने गरेका हामी पाउँछौँ। अनि उनीहरूको आरोप चाहिँ के हो, परमेश्वर चाहिँ उद्धारकर्ता भन्दा पनि प्रेमिलो परमेश्वर हुनुहुन्छ। परमेश्वरको सार्वभौमिकता भनेकै प्रेम हो। त्यो भएको कारणले गर्दा चाहिँ परमेश्वरको सार्वभौमिक प्रेमलाई चाहिँ यसले सीमित बनायो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ आरोप लगाएका हामी पाउँछौँ। अनि विशेष गरी हामीले चाहिँ यो विशिष्टतावादले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि उनीहरूको अनुसार चाहिँ उद्धार चाहिँ केवल येशू ख्रीष्टमा मात्र पाउँछ भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ फोकस गर्छ। अनि बाइबलीय आधारमा चाहिँ यूहन्ना 14:4, यसरी 6, अनि प्रेरित 4:12, अनि पहिलो तिमोथी 2:5 पदलाई चाहिँ उहाँले विशेष गरी बाइबलीय आधार लिएर यही यहाँ यो पदहरूले चाहिँ भनेअनुसार चाहिँ केवल बाटो चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट मात्र हुनुहुन्छ। परमेश्वर र मानिस बिचको मध्यस्थता चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यही भएर हाम्रो उद्धारको माध्यम चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू ठाउँबाट हामीले उद्धार पाउन सक्दैनौँ भन्ने कुरालाई चाहिँ उहाँले विशेष गरी जोड दिएर भन्नुभएको छ। अनि दोस्रो कुरा, दोस्रो दृष्टिकोण चाहिँ हामी के पाउँछौँ भन्दाखेरि इन्क्लुसिभिजम पाउँछौँ। यसलाई चाहिँ हामी समावेशीवाद भन्छौँ। अनि उहाँहरूको अनुसार चाहिँ उद्धार चाहिँ अनन्त येशू ख्रीष्टद्वारा नै हुन्छ, तर मानिसहरूले ख्रीष्टलाई स्पष्ट रूपमा नचिने पनि उद्धार पाउन सक्छ भन्ने कुरा चाहिँ उहाँले भन्ने गरेको हामी पाउँछौँ। उद्धार पाउने चाहिँ येशू ख्रीष्ट नै हो। उद्धार दिने चाहिँ अनन्तको उद्धार दिने चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट नै हुनुहुन्छ। तर पनि मानिसहरूले चाहिँ ख्रीष्टलाई स्पष्ट रूपमा नचिने पनि उद्धार चाहिँ पाउन सक्छ। उनीहरूको विचारमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दा परमेश्वरको अनुग्रह चर्चको सीमाभन्दा बाहिर पनि कार्यरत हुनुहुन्छ। परमेश्वरको अनुग्रह चाहिँ चर्चभित्र मात्र होइन, चर्चमा आउने व्यक्तिहरूमा मात्र उद्धारको कुरा होइन, तर जो मानिसहरूले येशू ख्रीष्टलाई चिनेको छैन उनीहरूमा पनि उद्धारको कुरा त छ। उनीहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ, ख्रीष्टले के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले विशेष गरी भन्ने गरेका पाउँछौँ। तपाईँले कति धर्मशास्त्रहरूको तपाईँले नाम सुन्नुभएको होला, कार्ल रानर भन्ने, कार्ल रानर भन्ने व्यक्तिले चाहिँ यो कुरालाई चाहिँ विशेष गरी के भन्छ भन्दाखेरि उहाँले चाहिँ एनोमस क्रिस्चियनिटीको चाहिँ कुराहरू उहाँले चाहिँ भनेको हामी पाउँछौँ। उहाँको अनुसार चाहिँ के भन्छ भन्दाखेरि कसैले येशूको नाम नसुनेको हुनसक्छ, तर यदि उसले परमेश्वरको सत्यलाई इमान्दारीपूर्वक खोज्छ भने ऊ ख्रीष्टको अनुग्रहद्वारा उद्धार पाउन सक्छ भन्ने कुरा गर्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि परमेश्वरको सत्यलाई चाहिँ इमान्दारीपूर्वक चाहिँ पालना गर्नु पर्यो कि उद्धार पाउनलाई चाहिँ परमेश्वरको सत्यलाई चाहिँ इमान्दारीपूर्वक पालना गर्नु पर्यो। प्रेमका कुराहरूदेखि आउँछ, परमेश्वरमा भएका जति पनि कुराहरू छन् ती कुराहरूलाई चाहिँ सत्यतापूर्वक पालना, इमान्दारीपूर्वक पालना गर्यो भने उसले चाहिँ के पाउँछ? उद्धार पाउन सक्छ। उसले चाहिँ ख्रीष्टलाई चाहिँ के हो त, विश्वासै गर्नुपर्छ भन्ने छैन, होइन? चर्चै आउनुपर्छ भन्ने छैन। उहाँहरूको अनुसार चाहिँ यो चाहिँ समावेशी भनेको चाहिँ सबैजनाको निम्ति, होइन? चर्चमा आउनेहरूको निम्ति मात्र उद्धार होइन। जो मानिसले चाहिँ ख्रीष्टलाई स्पष्ट रूपमा चिनेको छैन तर परमेश्वरको सत्यलाई इमान्दारीपूर्वक उसले खोज्छ भने ऊ चाहिँ के भएको त, उसले चाहिँ के पाउँछ त भन्दाखेरि उद्धार पाउन सक्छ। उद्धार, ख्रीष्टको उद्धार चाहिँ उसको लागि पनि हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँदछौँ। अनि उनीहरूले चाहिँ परमेश्वरको सत्यतालाई चाहिँ विशेष गरी जोड दिएको छ, जसले चाहिँ हृदयदेखि अरूलाई चाहिँ सहायता गर्छ, अरू मानिसहरूलाई वास्ता गर्छ, तिनीहरूले पनि उद्धार पाउन सक्छ। किनभने उनीहरूले परमेश्वरलाई त चिनेको छैन, येशू ख्रीष्टलाई त चिनेको छैन, तर पनि उनीहरूले चाहिँ येशूको प्रेमलाई अरूलाई देखाउन सक्छ, एकअर्कालाई प्रेम गर्छ, छिमेकीलाई प्रेम गर्छ, होइन? ती महान आज्ञाहरू, महान आदेशहरू उनीहरूले पालना गर्छ भने उनीहरूले पनि के पाउन सक्छ त? परमेश्वरको अनुग्रहद्वारा, ख्रीष्टको अनुग्रहद्वारा उनीहरू मण्डली नआए तापनि, चर्चमा नआए तापनि के पाउन सक्छ त? उद्धार पाउन सक्छ भन्ने कुरा चाहिँ यो चाहिँ समावेशीवादले चाहिँ विशेष गरी जोड दिएको। यो चाहिँ विशेष गरी यो चाहिँ कार्ड भन्ने व्यक्तिले चाहिँ एनोमस अफ क्रिस्चियनिटीमा चाहिँ उसको यो अवधारणालाई चाहिँ उसले राखेको छ। यसैलाई चाहिँ यो चाहिँ इन्क्लुसिभिजमले चाहिँ फलो गरेको हामी पाउँदछौँ। यसको केही बलियो पक्षहरू हामी पाउँछौँ। यसले चाहिँ के गर्छ? परमेश्वरको प्रेमलाई चाहिँ जोड दिन्छ, होइन? इमान्दारी, सत्य, परमेश्वरको सत्यता भनेको चाहिँ प्रेमलाई चाहिँ जोड दिने यिनीहरूले गरेको। नसुनेका मानिसहरूको अवस्थालाई चाहिँ यसले चाहिँ सम्बोधन गर्छ। जसले चाहिँ नसुनेको छ उनीहरूले चाहिँ के पाएको छैन त? उद्धार पाएको छैन भन्ने कुराहरू चाहिँ जो नसुनेका मानिसहरू छन् उनीहरूको अवस्थालाई चाहिँ यसले चाहिँ सम्बोधन गर्ने काम, अन्य धर्महरूसँग संवाद गर्न चाहिँ यसले चाहिँ सजिलो बनाएको छ। अब यो परमेश्वरको सत्यतालाई चाहिँ इमान्दारीपूर्वक खोज्यो भने उसले अनुग्रह पाउँछ, परमेश्वरको अनुग्रहद्वारा उद्धार पाउँछ भन्ने बित्तिकै अन्य धर्मका मानिसहरूसँग चाहिँ संवाद गर्न, होइन, सल्लाह गर्न, उनीहरूसँग कुरा गर्नलाई चाहिँ यसले चाहिँ के गरेको छ त? सहज बनाएको कुराहरू हामी पाउँछौँ। यसका केही आलोचनाहरू पनि भएका छन्। यसको आलोचनाहरूमा चाहिँ के पाउँछौँ भन्दाखेरि सुसमाचार प्रचारको आवश्यकता कमजोर बनाएको छ भन्ने कुराहरू गरेको हामी पाउँछौँ। बाइबलले स्पष्ट रूपमा सिकाएको भन्दा अगाडि जान्छ भन्ने आरोप छ। बाइबलले जुन कुरा सिकाएको छ त्योभन्दा पनि यो अगाडि गयो भन्ने कुरा चाहिँ आलोचकहरूले चाहिँ आलोचना गरेका छन्। अनि अन्य धर्मलाई अप्रत्यक्ष रूपमा क्रिस्चियन बनाउने प्रयास भएको भन्ने कुरा चाहिँ आलोचकहरूले गरेका छन्। अन्य व्यक्तिहरूलाई चाहिँ के त भन्दाखेरि यसले चाहिँ क्रिस्चियन बनाउने प्रयास यसले चाहिँ गर्यो भन्ने कुराको आलोचना चाहिँ भएको हामी पाउँछौँ। अनि तेस्रो दृष्टिकोण चाहिँ हामी के पाउँछौँ? प्लुरालिजम पाउँछौँ, बहुवाद, होइन? अनि बहुवाद चाहिँ विशेष गरी यो बहुवादहरूका अनुसार चाहिँ के हो भन्दाखेरि सबै प्रमुख धर्महरू परम सत्यतर्फ जाने वैध मार्गहरू हुन् भन्ने कुरा गर्छ। उहाँहरूले चाहिँ के भन्छ, येशू मात्र एक मात्र उद्धारकर्ता होइन भन्ने कुरा चाहिँ यो चाहिँ बहुवादले चाहिँ गर्ने गरेको हामी पाउँछौँ। बहुवादले चाहिँ विशेष गरी के भन्छ भन्दाखेरि सबै धर्महरू परम सत्यतर्फ जाने वैध मार्ग हो। येशू ख्रीष्ट मात्र एउटा मात्र मार्ग होइन। अरू धर्म, हिन्दूको मार्ग फरक होला, अनि बुद्धिस्टको मार्ग फरक होला, अनि अरू धर्मका मार्गहरू चाहिँ फरक फरक हुन्छ। सबै धर्महरूले चाहिँ के गर्छ, परम सत्यसम्म जाने मार्गहरू चाहिँ बनाएको छ। येशू ख्रीष्ट एक मात्र मार्ग अनि येशू ख्रीष्ट एक मात्र उद्धारकर्ता चाहिँ होइन भन्ने कुरा चाहिँ बहुवादले चाहिँ विशेष गरी भन्ने गरेको। जोन ह्याक भन्ने व्यक्ति हामी पाउँछौँ। जोन हिकले चाहिँ विशेष गरी उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि सबै धर्महरूले एउटै परम वास्तविकतालाई खोजिरहेका छन्। धर्महरू फरकहरू छन्, बाटोहरू फरक छ, तर पुग्ने ठाउँ चाहिँ एउटै हो भन्ने कुरा चाहिँ उहाँले भन्ने गरेको हामी पाउँछौँ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि बहुवादको अर्थ नै के हो? एउटै मात्र बाटो छैन, एउटै मात्र धर्म होइन, सबै बराबर छ भन्न खोजेको, कुनै एक धर्म चाहिँ अन्तिम वा सर्वोच्च हुँदैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ विशेष गरी भनेको। उहाँको अनुसार चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि सबै धर्महरू चाहिँ एउटै परम वास्तविकतामा को लागि चाहिँ खोजिरहेका छन्। धर्महरू फरक बाटो फरक फरक छन् अनि धर्महरूले अपनाउने बाटोहरू पनि फरक फरक छन् भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ विशेष गरी गर्नुभएको। अनि पावल किटर भन्ने व्यक्तिले चाहिँ उहाँको कुरालाई चाहिँ थप्दै उहाँले के भन्नुभएको छ भन्दाखेरि उनले चाहिँ अन्तरिम धार्मिक संवाद र सहकारीमा चाहिँ जोड दिएको हामी पाउँछौँ। एउटै मात्र धर्मलाई चाहिँ फोकस गर्ने होइन, समाजमा भएका सबै धर्म धार्मिक मानिसहरूलाई चाहिँ एकै ठाउँमा बसेर यो विषयमा चाहिँ हामीले संवाद र सहकारी गरेर एकतामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ विशेष गरी जोड दिनुभएको। अनि यसको चाहिँ केही राम्रा पक्षहरू, बलियो पक्षहरूलाई हामीले हेर्ने हो भने चाहिँ यसले चाहिँ के गर्छ त धार्मिक सहिष्णुतालाई चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ गरेको हामी पाउँछौँ। अन्तर्धार्मिक सम्बन्धहरूलाई चाहिँ सुधार गर्ने कार्यहरू गरेको हामी पाउँछौँ। बहुधार्मिक समाजमा चाहिँ शान्ति प्रवर्धन गर्नका निम्ति चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको त हामी पाउँछौँ। तर पनि हामीले हेर्ने हो भने हाम्रो दृष्टिकोणले चाहिँ हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ के हो त भन्दाखेरि बहुवाद चाहिँ एउटा के हो त भन्दाखेरि हाम्रो मान्यताभन्दा पनि फरक तरिकाले चाहिँ आएको हामी पाउँदछौँ। अनि यो चाहिँ विशेष गरी हामीले हेर्ने यसको केही आलोचनाहरू पनि भएको छ। अनि यो आलोचनाहरूलाई हामीले हेर्ने हो भने चाहिँ यसले चाहिँ अब हामीले हेऱ्यौँ भने चाहिँ ख्रिस्टको अद्वितीयतालाई कमजोर बनाएको हामी पाउँछौँ। बाइबलका धेरै शिक्षासँग यसले मेल खाँदैन, बाइबलभन्दा बाहिर छ भन्ने कुरा हामीले यसले पाउँछौँ। सबै धर्म समान छन् भन्ने दाबी प्रमाणित गर्न कठिन हुन्छ भन्ने कुरा चाहिँ विशेष गरी हामीले सबै धर्म चाहिँ के हुन्छ त एउटै हो भन्ने कुरा प्रमाणित गर्न सकिँदैन। त्यो भएको कारणले गर्दा चाहिँ यो विचारलाई चाहिँ हेऱ्यौँ भने चाहिँ के गर्न सक्छौँ, यसलाई चाहिँ एउटै हो भन्ने कुरा चाहिँ प्रमाणित गर्न सक्छौँ। यी आलोचनाहरू हामी पाउँछौँ। प्लुरलिजमको केही प्रतिक्रियाहरू होइन, रेस्पोन्सहरू केही धर्मशास्त्रीहरूले चाहिँ दृष्टिकोण रेस्पोन्सहरू हामी पाउँदछौँ। अनि यसमा चाहिँ हामीले हेर्ने हो भने प्रतिक्रिया स्वरूप प्लुरलिजमलाई चाहिँ लेस्ली न्युबिगन भन्ने व्यक्तिले चाहिँ यसलाई चाहिँ के भनेको छ भन्दाखेरि यो प्लुरलिजमको प्रतिक्रिया स्वरूप उहाँले के भन्नुभएको, उहाँको विचार चाहिँ के पाउँछौँ भन्दा येशू ख्रीष्ट चाहिँ परमेश्वरको अन्तिम प्रकाश हुनुहुन्छ, सबै सत्यता अनन्त ख्रीष्टमा पुरा हुन्छ। क्रिस्चियनहरूले चाहिँ के गर्नु पर्यो, नम्रताका साथ साक्षी दिनुपर्छ, बहुलवादको सत्यको प्रश्नलाई व्यवस्था गर्न सकिँदैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको होइन। उहाँले चाहिँ यसको प्रतिक्रिया स्वरूप भन्नुभएको छ, येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ त परमेश्वरको अन्तिम प्रकाश हुनुहुन्छ, सबै सत्यता चाहिँ अन्ततः ख्रीष्टमा पुरा हुन्छ र क्रिस्चियनहरूले नम्रताका साथ साक्षी दिनुपर्छ। यो तिनवटा कुरालाई चाहिँ उहाँले चाहिँ विशेष गरी जोड दिनुभएको हामी पाउँदछौँ। अनि उहाँले चाहिँ विशेष गरी धार्मिक बहुलता बीचमा चाहिँ ख्रीष्टको अद्वितीयतालाई बलियो रूपमा प्रस्तुत गरेको हामी पाउँछौँ। क्रिस्चियन विश्वास के हो त विशिष्ट छ, धार्मिक भिन्नताहरू चाहिँ के छ त वास्तविक छन्। क्रिस्चियन साँच्ची चाहिँ नम्रता र प्रेमसहित हुनुपर्छ। उहाँले चाहिँ विशेष गरी त्यही कुरालाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीहरू चाहिँ हाम्रो विश्वास चाहिँ विशिष्ट छ अनि हामीहरूले चाहिँ सबै धर्मका मानिसहरूलाई चाहिँ समान रूपमा चाहिँ सत्यपूर्वक उनीहरूलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त हाम्रो साक्षी चाहिँ नम्रतापूर्वक हाम्रो साक्षी दिएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटै ठाउँमा ल्याउन सक्छौँ चाहिँ उहाँले चाहिँ विशेष गरी जोड दिनुभएको हामी पाउँछौँ। नेपालमा पनि हामीले हेर्ने हो भने नेपालमा चाहिँ धार्मिक बहुलता छ, होइन? नेपालमा हामीले विशेष गरी हामी सबैलाई थाहा छ नेपालमा हामी के छौँ, कोही हिन्दू धर्म मान्ने छौँ, कोही बौद्ध धर्म मान्ने छौँ, कोही इस्लाम, किराँत, क्रिस्चियन लगायत जति पनि अन्य धर्म मान्ने मानिसहरू छौँ। यी धर्मले पनि के कुराहरूलाई चाहिँ विशेष गरी हाम्रो नेपाली समाजमा पनि हामीले हेर्ने हो भने चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ धार्मिक रूपमा चाहिँ विविधता भएको देशको रूपमा हामी पाउँदछौँ। अनि हामी क्रिस्चियनहरूले पनि नेपालमा चाहिँ धार्मिक रूपमा विविधता भएको देश भएकोले चाहिँ क्रिस्चियनहरूले चाहिँ आफ्नो साक्षी चाहिँ विशेष संवेदनशील र बुद्धिमानीपूर्वक हामीले चाहिँ उहाँहरूलाई चाहिँ देखाउनु आवश्यक छ। अनि हाम्रो साक्षी चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि हाम्रो नेपाली परिवेशमा चाहिँ पहिलो कुरा चाहिँ हाम्रो साक्षी चाहिँ प्रेम र सम्मानको साथ चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, उहाँहरूको बिचमा हाम्रो साक्षी चाहिँ राख्न सक्नु पर्यो। अन्य धर्मावलम्बीहरूलाई पनि हामीले चाहिँ के गर्नु पर्यो, सम्मान गर्न सक्नु पर्यो। हाम्रो देश चाहिँ नि के हो त भन्दाखेरि विशेष गरी बहुलवाद अनुसार नै होइन, धेरै चाहिँ धर्म मान्ने मानिसहरू छन्। उनीहरूले हिन्दूहरूको पनि आफ्नै तर्क छ, बौद्धिस्टहरूको पनि आफ्नै तर्क छ, इस्लामिकहरूको पनि आफ्नै तर्क छ, किराँतहरूको पनि आफ्नै तर्क छ, अनि उनीहरूको आफ्नै धर्मशास्त्र छ। अनि ती धर्मशास्त्रहरूले पनि उद्धार, मुक्ति, प्रेमको बारेमा भन्छ। अनि उनीहरूले पनि के भन्छ त भन्दाखेरि मुक्ति चाहिँ हाम्रै धर्मले पनि भन्ने कुरालाई चाहिँ जोड दिन्छ। अब मुक्ति पाउनका निम्ति अनि उद्धार पाउनका निम्ति उहाँहरूको धर्मशास्त्रले पनि केही कुरा त भन्छ। अनि त्यो कुरालाई चाहिँ अब हाम्रो नेपाली समाजमा भएको क्रिस्चियन साथीहरूले चाहिँ अब त्यो कुरालाई चाहिँ सम्झिनु पर्यो। हाम्रो बोलीले, हाम्रो व्यवहारले उहाँहरूको त्यो विश्वासमा ठेस पुग्ने तरिकाले चाहिँ हाम्रो व्यवहार गर्नु भएन। हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उनीहरूलाई पनि प्रेम गर्नु पर्यो, उनीहरूलाई पनि सम्मान गर्नु पर्यो। उनीहरूलाई प्रेम र सम्मानका साथ हामीले चाहिँ के गर्नु पर्यो त, आफ्नो साक्षीहरू राख्नु पर्यो। त्यही भएर पत्रुसले चाहिँ के भन्छ, पहिलो पत्रुस 3:15 नम्रता र आदर साथ उत्तर देऊ भन्छ। हामीले उत्तर दिँदा पनि के गर्नु पर्यो, हामी चाहिँ नम्र हुनु पर्यो। हामी चाहिँ नम्रता साथ उनीहरूलाई आदरसहित हाम्रो प्रेम देखाउनु पर्यो, सम्मान देखाउनु पर्यो। अनि त्यसरी नै हाम्रो प्रेम देखाउँदा देखाउँदै नै हामीले के गर्नु पर्यो त, उनीहरूलाई चाहिँ ख्रीष्ट मात्र एकमात्र उद्धारकर्ता हो भन्ने कुराको महसुस गराउन सक्नु पर्यो। अनि दोस्रो कुरा भनेको चाहिँ हाम्रो नेपाली समाजले चाहिँ अपनाउनु पर्ने होइन, हामीले चाहिँ हाम्रो देश पनि धार्मिक बहुल देश भएको कारणले गर्दा हामी क्रिस्चियनहरूले पनि हाम्रो साक्षी दिँदाखेरि अपनाउनु पर्ने अर्को कुरा भनेको चाहिँ सत्यताप्रति निष्ठावान। हामी चाहिँ सत्यप्रति चाहिँ निष्ठावान हुनु पर्यो। प्रेमको नाममा चाहिँ सुसमाचारको सत्य लुकाउनु हुँदैन, होइन? हामीले चाहिँ सुसमाचारको सत्यता चाहिँ लुकाउन सक्दैन, नसकेकन। अब हामी अघि नै सुरुमै के भन्यो, प्रेम र सम्मान दिनुपर्छ भनेपछि उनीहरूको धर्मलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। त्यो भएको कारणले गर्दा चाहिँ अब त्यही कुरा उनीहरूको धर्मलाई बढी फोकस गर्ने होइन, होइन? त्यो सँगसँगै हामीले चाहिँ के गर्नु पर्यो त, सत्यतालाई पनि हामीले चाहिँ निष्ठावान रूपमा चाहिँ पालना गर्नु पर्यो। प्रेमको नाउँमा चाहिँ सुसमाचारको सत्य लुकाउनु हुँदैन। सुसमाचारमा चाहिँ हामीले परमेश्वरको प्रेमको बारेमा, अनि उहाँको चाहिँ क्रुसिफिकेसनको बारेमा, अनि उहाँको पुनर्जन्मको बारेमा, पुनरुत्थानको बारेमा, अनि उहाँ फेरि आउनुहुन्छ भन्ने कुराको बारेमा चाहिँ हामीले चाहिँ सुसमाचारमा उहाँलाई सुनाउनु पर्ने। एकमात्र मुक्ति चाहिँ प्रभुमा पाउँछ भन्ने कुरा चाहिँ प्रेममा चाहिँ येशू ख्रीष्टले चाहिँ मुक्ति दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ सम्झाउनु पर्यो, होइन? त्यो कुरा चाहिँ हामीले सुसमाचारमा चाहिँ राख्नु पर्यो भन्ने कुरा चाहिँ विशेष गरी हामीले अपनाउनु पर्ने, हामीले साक्षी दिँदा अपनाउनु पर्ने। अनि तेस्रो कुरा चाहिँ संवादमा सहभागी हुनु पर्यो, होइन? हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि हामी कति समयहरूमा चाहिँ उनीहरूको कुरै सुन्न चाहँदैनौँ, उनीहरूसँग केही कुरै सिक्न चाहँदैनौँ, उनीहरूलाई हामी सम्मानपूर्वक उनीहरूको विचार राख्ने चाहिँ अवसरै हामीले दिइरहेका हुँदैनौँ। कति समयहरूमा हामी उनीहरूसँग संवादै गर्दैनौँ क्या। अनि यसले गर्दा चाहिँ के भएको छ भन्दाखेरि उनीहरूले चाहिँ हामीलाई चाहिँ अर्कै दुनियाँबाट आएको एलियन जस्तै सम्झिन्छ। कति समयहरूमा हामी क्रिस्चियन आफैले पनि आफैलाई एलियन जस्तै सम्झिरहेका हुन्छौँ।
यो कारणले गर्दा चाहिँ के भइरहेको छ त भन्दाखेरि सुसमाचार प्रचारमा चाहिँ हाम्रो नेपाल जस्तो देशमा चाहिँ समस्या ल्याइरहेको छ। त्यही भएर हामीले चाहिँ संवाद चाहिँ गरिराख्नु पर्यो। मेरो गोरुको बाह्रै टका भने जस्तै मैले जे भनेको छु त्यही हो। मेरो चाहिँ विशेष गरी धर्मशास्त्रमा यही कुरा लेखेको छ, यही हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन। उनीहरूको कुरा पनि हामीले सुन्नु पर्यो, उनीहरूसँग पनि केही सिक्ने कुराहरू हामीले हुन सक्छ, त्यो कुराहरूलाई पनि हामीले सिक्नु पर्यो। उनीहरूको विचारलाई चाहिँ हामीले सम्मानपूर्वक सुन्नु पर्यो, त्यसपछि हाम्रो कुराहरू चाहिँ आदान प्रदान गर्नु पर्यो भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई विशेष गरी सिकाउन खोजिरहेको छ। चौथो कुरा चाहिँ हामी के पाउँछौँ, सेवामूलक साक्षी चाहिँ हामी हुनु पर्यो कि सेवा दिनु पर्यो पहिलो कुरा, अनि पो प्रेम देखाउन सकिन्छ। सेवा नै नदिकन हामीले चाहिँ प्रेम देखाउन सक्दैन। हामीले प्रेम देखाउने भनेको चाहिँ के हो, उनीहरूलाई सेवा दिएर हो, होइन? हामीले हेऱ्यौँ भने नेपालमा धेरैवटा मिसनरी हस्पिटलहरू हामी पाउँछौँ अनि मिसनरी विद्यालयहरू हामी पाउँछौँ। त्यो समयमा पहिला सुरु भएका कुराहरू त्यो चाहिँ के हो त, सेवामूलक साक्षीको रूपमा चाहिँ स्थापना भएको हो। अनि शिक्षा स्वास्थ्यमा अनि विशेष गरी आपद विपद पर्दाखेरि विभिन्न समयमा बाढी पहिरो अनि प्राकृतिक विपत्तिहरू आउँछन्, त्यो समयमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ सेवा दिनु पर्यो, गरिबहरूको सेवा हामीले गर्नु पर्यो। यी कुरा मार्फत चाहिँ ख्रिस्टको प्रेम चाहिँ हामीले देखाउन सक्नु पर्यो। यी कुराहरू जब हामी गर्छौँ भने मानिसहरूले के गर्छन्, ख्रिस्टको प्रेमलाई चाहिँ देख्दछन्। अनि त्यही कुरा चाहिँ सेवामूलक साक्षीको रूपमा हामी पाउन सक्छौँ। अनि यही कुरा चाहिँ विशेष गरी हामीले चाहिँ यो कुरा गर्दाखेरि चाहिँ विशेष गरी ध्यान दिएर सेवामूलक साक्षीको रूपमा हामीले चाहिँ राख्न सक्छौँ। यो पाँचौँ कुरा चाहिँ अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ जीवनद्वारा साक्षी। हाम्रो जीवन जियाइले चाहिँ के हुनु पर्यो त, त्यो साक्षी चाहिँ देखाउनु पर्यो। आज चाहिँ हामीले हेऱ्यौँ भने आज 21औँ शताब्दीमा यो नेट इन्टरनेटको जमानामा मानिसहरूले सुसमाचार नसुनेको भन्ने कुरा कमै हुन्छ। 99% संसारमा भएका मानिसहरूले चाहिँ सुसमाचार सुनेको छ। अनि उनीहरूलाई चाहिँ अब चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो जीवन चाहिँ कस्तो छ। हामी क्रिस्चियनहरूको जीवन पनि एकदमै महत्त्वपूर्ण कुरा हो। सुसमाचारको पाँचौँ पुस्तक चाहिँ हामी क्रिस्चियनहरू हो भन्छौँ, होइन? हामी क्रिस्चियनहरूको जीवन चाहिँ के हो, सुसमाचारको पाँचौँ पुस्तक हो अनि प्रेरितको 29औँ अध्याय हो भन्छ। त्यो भएको कारणले हाम्रो जीवनबाट पनि साक्षी हुन्छ। हामीले चाहिँ के गर्नु पर्यो, समुदायमा हाम्रो वरिपरि हाम्रा जति पनि अन्य धर्म मान्ने हाम्रा आफन्तहरू छन् उनीहरूको अगाडि चाहिँ हाम्रो असल चरित्र चाहिँ हामीले निर्वाह गर्नु पर्यो, इमान्दारी बन्नु पर्यो, क्षमा लिने दिने, होइन? र प्रेमले चाहिँ मानिसहरूलाई चाहिँ सुसमाचारलाई चाहिँ विश्वसनीय बनाउने तरिकाको जीवन चाहिँ हाम्रो जिउनु पर्यो। आज चाहिँ हामीलाई देखेर मानिसहरूले के गर्नु पर्यो, येशू ख्रिस्टलाई देखेको जस्तै गरी सर्लाङ्गको जीवन चाहिँ क्रिस्चियनहरूले जिउनुपर्छ। त्यो चाहिँ के हो त, जीवनद्वारा हामीले दिने साक्षी हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ विशेष गरी हाम्रो देशमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ हाम्रो देश पनि धार्मिक बहुल, होइन, धेरै धर्म मान्ने मानिसहरू भएको नेपाली क्रिस्चियनहरूले चाहिँ नेपाली समाजमा चाहिँ आफ्नो साक्षीलाई चाहिँ प्रस्तुत गर्दाखेरि अपनाउनु पर्ने केही तरिकाहरूको बारेमा अनि ती तरिकाहरूमा चाहिँ के हो त, पहिलो चाहिँ हामीले प्रेम र सम्मानका साथ उनीहरू अन्य धर्मावलम्बीहरूलाई पनि हामीले सम्मान गर्नु पर्यो, उनीहरूको विचारहरूलाई हामीले सुन्नु पर्यो, होइन? अनि उनीहरूबाट सिक्न सक्ने, उनीहरूलाई सम्मानपूर्वक उनीहरूका विचारहरू सुनेर हाम्रो विचारहरू त्यसपछि राख्ने, सेवामूलक साक्षीहरू हुने। अर्को महत्त्वपूर्ण भनेको चाहिँ जीवनका साक्षीहरू चाहिँ विशेष गरी जीवनद्वारा चाहिँ हामीले साक्षी चाहिँ हामीले दिन सक्नु पर्यो। असल चरित्रहरू हाम्रो हुनु पर्यो, इमान्दारी हुनु पर्यो, क्षमा लिने दिने हुनु पर्यो, प्रेम देखाउने हुनु पर्यो। त्यो भएको कारणले गर्दा नेपाली इसाईहरूले चाहिँ हामीले चाहिँ यी कुराहरू चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने हामीले देख्दछौँ। यहाँ चाहिँ धेरै धर्म मान्ने मानिसहरू छन्। त्यो भएको कारणले गर्दा उनीहरूले चाहिँ उनीहरूको समुदायमा चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ हामी हिन्दू धर्म, होइन, हाम्रो देशको समाजमा हेर्ने हिन्दू धर्म प्रमुख छ, त्यो सँगसँगै हाम्रो बौद्ध, मुस्लिम, किराँत र अन्य धार्मिक समुदायहरू पनि हामीसँग छन्। त्यसैले अन्य धर्मका मानिसहरूसँग क्रिस्चियनहरूले चाहिँ कसरी सम्बन्ध राख्ने भन्ने प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ शैक्षिक वा सैद्धान्तिक विषय होइन, होइन? यो चाहिँ कसरी सम्बन्ध राख्ने भनेर कसैले सिकाएर सिकिने कुरा पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि हामीले दैनिकी जीवनमा चाहिँ हामीले गर्दै जाँदाखेरि आउने कुराहरू हो। यो चाहिँ के हो त भन्दाखेरि विशेष गरी हाम्रो चाहिँ इभान्जली, होइन, हामी सुसमाचार सुनाउने कुराको चाहिँ यो हो भन्ने कुरा चाहिँ। अनि यसको केही महत्त्वहरू छ, होइन, हामीले हेर्ने हो भने चाहिँ पहिलो महत्त्व चाहिँ पास्टरल महत्त्व छ यसको, होइन। पास्टरल महत्त्व चाहिँ हामीले हेर्ने हो भने धेरै नेपाली विश्वासीहरू त्यो चाहिँ परिवारका सदस्यहरू गैर क्रिस्चियन हुन्छ, होइन। हामीले हेर्ने हो भने हाम्रै यहीँ हामी अहिले जतिजना भेला भएका छौँ, हाम्रै कतिजना आफन्तहरू चाहिँ प्रभुलाई विश्वास नगर्नेहरू हुनुहुन्छ, प्रभुको प्रेमबाट टाढा हुनुहुन्छ, होइन। उहाँहरूको अगाडि चाहिँ हामी चाहिँ के हुनु पर्यो त भन्दाखेरि हाम्रो जिम्मेवारी चाहिँ उहाँहरूलाई कसरी चाहिँ उहाँहरूसँग हामीले सम्बन्ध राख्ने त, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण। हाम्रो साथीभाइ, हाम्रो छरछिमेकीहरू, हाम्रो कार्यस्थल, हामी जहाँ काम गर्छौँ, होइन, हामी पढ्ने हाम्रा छोराछोरीहरू हामी पढ्ने कति ठाउँहरूका विद्यालयहरूमा, यी ठाउँहरूमा चाहिँ के छन् त भन्दाखेरि सबैजना क्रिस्चियन छन् भन्ने छैन। अनि ती ठाउँहरूमा चाहिँ हामीले कसरी चाहिँ धार्मिक सहिष्णुता हामीले अपनाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ हाम्रो परिवारलाई, हाम्रो सदस्यलाई, हाम्रो छोराछोरीहरूलाई अनि हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ। जब छोराछोरी विद्यालय जान्छन् त्यहाँ पनि हामीले चाहिँ ओहो ल तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा सिकाउन लगाउने होइन क्या। हाम्रो छोराछोरीको व्यवहारलाई चाहिँ हामीले परिवर्तन गर्न लगाउने हो, परमेश्वरको प्रेम देखाउन सक्ने, होइन, त्यो महत्त्व चाहिँ हाम्रोमा हुनुपर्छ। हामी विशेष गरी हामी पास्टरहरू, मण्डलीका सेवकहरू, मण्डलीका विश्वासीहरूले चाहिँ के सिकाउनु पर्यो भन्दाखेरि आफ्नो छोराछोरीहरूलाई चाहिँ हामीले चाहिँ सबै मानिसलाई चाहिँ प्रेम र सम्मान गर्न सिकाउनु पर्यो। सबै धार्मिक व्यक्तिहरूलाई उनीहरूको धर्मलाई चाहिँ सम्मान गर्न सिकाउनु पर्छ। तपाईँहरू कतिले सुन्नुभएको होला, हाम्रै वरिपरि, हाम्रै छरछिमेकमा, होइन, कति हामी बाटोमा हिँड्छौँ। अहिले त्यो धेरै कम सुनिन्छ। पहिला पहिला म सुरु सुरुमा विश्वास गर्दा त्यहाँको मानिसहरूले के भन्थ्यो भन्दाखेरि, तिमीहरू क्रिस्चियनहरू चाहिँ बाटोमा मन्दिर देख्यो भने पनि थुक्दै हिँड्छौ, अनि कि बाटोमा मूर्तिहरू, त्यो अब नेवारी परम्परामा त घरको दैलोमै मूर्ति हुन्छ, होइन, त्यो के के कुमार सुमार के के भन्ने हुन्छ, अनि त्यहाँ त्यस्तोमा पनि थुक्दै हिँड्छौ भन्ने कुराहरू गर्ने गरेका मैले सुन्थेँ कि। अनि त्यो कुराहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दा धार्मिक सहिष्णुतालाई चाहिँ बिगारिरहेको हामी पाउँछौँ। हामीले चाहिँ हाम्रो मण्डलीका विश्वासीलाई हामीले सिकाउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि सबै मानिसहरूलाई चाहिँ प्रेम गर्न र सम्मान गर्न चाहिँ हामीले सिकाउनु पर्यो। सबै धर्मका मानिसहरूलाई चाहिँ के हो त एउटै तरिकाले हेर्नका निम्ति उनीहरू चाहिँ के हो त परमेश्वरको प्रेम चाहिँ आवश्यक परेको व्यक्ति हो भन्ने कुरा चाहिँ सिकाउनु पर्यो। जब हामी त्यो धार्मिक व्यक्तिहरू, अन्य धर्म मान्ने मानिसहरू पनि परमेश्वरको प्रेमको भोको हुनुहुन्छ भन्ने कुरा जब हामीले आफ्नो विश्वासीलाई, आफ्नो छोराछोरीलाई हामीले सिकाउँछौँ भने त्यसले चाहिँ के गर्छ, धार्मिक मतभेदलाई चाहिँ कम गर्छ। उसलाई चाहिँ प्रेम गर्नुपर्छ, उसँग सम्बन्ध बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ त्यसले चाहिँ प्रायोरिटी दिएको हामी पाउँछौँ। अनि आफ्नो हामीले चाहिँ विशेष गरी हाम्रो मण्डलीको विश्वासीहरूलाई हामी पास्टरहरूले, अगुवाहरूले हामीले चाहिँ सिकाउनु पर्ने अर्को कुरा भनेको चाहिँ बाइबलीय विश्वासमा दृढ रहनका निम्ति। हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ। एउटा खोला हो, होइन, क्रिस्चियन जीवन भनेको चाहिँ म जहिले पनि विश्वासीले के भन्छु, एउटा खोला हो। त्यो खोलामा ढुङ्गा पनि बगाएर ल्याउँछ, रुख पनि बगाएर ल्याउँछ, होइन। अनि त्यसले चाहिँ कति समयहरूमा ती ढुङ्गा रुखहरूले पनि मान्छेलाई घाइते पनि बनाइरहेको हुन्छ।
तर हाम्रो विश्वास चाहिँ के हो त? त्यो किनारा जस्तै हो कि दृढ रहिराख्नु पर्यो। खोलाको पानी आउँछ जान्छ होइन, तर हाम्रो विश्वास चाहिँ त्यो किनारा हो। अनि त्यो मान्छेहरू आउँछन् जान्छन्, हाम्रो जीवनमा धेरै समस्याहरू ल्याउँछ, घाउ चोटपटकहरू ल्याउँछ। जब हामी चाहिँ हाम्रो विश्वासमा दृढ रहन्छौँ भने सबै अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ त? परमेश्वरको प्रेममा चाहिँ रहिरहन सक्छौँ। अब त्यो चाहिँ रुख बगाएर ल्यायो भन्दैमा त्यो रुखलाई चाहिँ घृणा गर्ने हो, ढुङ्गा बगाएर ल्याएर हामीलाई चोट दियो भन्दैमा त्यो ढुङ्गालाई चाहिँ हामीले चाहिँ घृणा गर्ने होइन। त्यो पनि हाम्रो के हो त? त्यो खोला बग्ने एउटा चाहिँ प्रक्रियामा चाहिँ समावेश भएको ठाउँ। अनि हाम्रै समाजमा पनि त्यस्ता ढुङ्गा जस्तो हृदय भएका मानिसहरू, रुख जस्तो चाहिँ हामीलाई घोच्ने मानिसहरू छन् नि, उनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त? उनीहरूसँग हामी चाहिँ शान्ति र मेलमिलापमा जीवन जिउनु पर्यो। जति हामी दुःख सहन्छौँ प्रभुमा, त्यति हामीले आशिष पाउने हो। हामीले चाहिँ यो कुरा चाहिँ हाम्रो विश्वासीहरूलाई, मण्डलीहरूलाई चाहिँ सिकाउनु। त्यही भएर पत्रुसले के भन्छ भन्दाखेरि आफ्नो पुस्तक पहिलो पत्रुस 3:15 चाहिँ पत्रुसले भन्छ, तिमीहरूमा भएको आशाको कारण सोध्ने प्रत्येकलाई चाहिँ के गर, नम्रता र आदर साथ जवाब दिन तयार रह। हैन? पत्रुसले चाहिँ विशेष गरी के भन्छ त भन्दाखेरि तिमीहरूलाई जतिजनाले आफ्नो आशाको बारेमा, जुन आशा हामीले परमेश्वरमा राखेका छौँ, त्यो सोध्ने प्रत्येकलाई चाहिँ के गर्नु पर्यो? नम्रता र आदर साथ चाहिँ हामीले जवाब दिन तयार रहिरहनुपर्छ। त्यो भएको कारणले हामी ख्रिस्टमा विश्वास गर्ने हरेक विश्वासी चाहिँ आफ्नो समुदायको निम्ति, आफ्नो परिवारको निम्ति एउटा पास्टर जस्तै हो, हैन? जसरी मण्डलीमा एउटा पास्टरले हरेक कुराहरू हामी विश्वासीहरूलाई सिकाइरहेको हुन्छ, त्यसरी नै हाम्रो पनि महत्त्व चाहिँ के छ त भन्दाखेरि हाम्रो घरमा, हाम्रो परिवारमा हाम्रो महत्त्व भनेको चाहिँ एउटा पास्टरको जस्तो हो। अनि त्यो कुरा चाहिँ विशेष गरी हामीले बुझ्नुपर्छ। हाम्रो जस्तो यो बहुलवाद धर्म मान्ने मानिसहरू भएको ठाउँमा चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ स्थिर भएर रहनका निम्ति चाहिँ यसले चाहिँ सहायता पुर्याउँछ। दोस्रो कुरा भनेको चाहिँ इभान्जलिस्टको महत्त्व, होइन? नेपालमा सुसमाचार हामीले प्रचार गर्दाखेरि हामीले चाहिँ विशेष गरी के कुरालाई चाहिँ सम्मान गर्नुपर्छ भन्दाखेरि स्थानीय संस्कृतिको सम्मान गर्नुपर्छ। अनि हामीले चाहिँ मानिसहरूको धार्मिक विश्वास, जुन विश्वास मानिसहरूले जुन धर्ममा राखेको छ त्यो धर्मको मानिसहरूले राखेको विश्वासलाई चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यही तरिकाले हाम्रो प्रेम, सेवा र गवाईद्वारा ख्रिस्टलाई चिनाउनका निम्ति हामीले चाहिँ सुसमाचार सुनाउनुपर्छ। हामीले चाहिँ जित्ने तर्कले चाहिँ सुसमाचार सुनाउनु भएन क्या। मैले जे कुरा बोलेको छु त्यही नै हो भन्ने तर्क होइन। हाम्रो तर्क चाहिँ जित्नु होइन, हाम्रो तर्क चाहिँ के हो? मानिसहरूलाई ख्रिस्टसँग परिचित गराउनु। त्यो भएको कारणले गर्दा चाहिँ सुसमाचारको उद्देश्य चाहिँ हाम्रो के हुनु पर्यो? जित्नुभन्दा पनि मानिसहरूलाई ख्रिस्टमा परिचित गराउनु हो। अनि त्यसको निम्ति चाहिँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ के हो भन्दाखेरि स्थानीय संस्कृतिको सम्मान गर्दै मानिसहरूले गएर आफूले विश्वास गरिरहेको विश्वासलाई चाहिँ बुझेर चाहिँ ख्रिस्टलाई चिनाउने काम चाहिँ हामीले गर्नुपर्दछ। त्यो भएको कारणले गर्दा चाहिँ विशेष गरी हामीले चाहिँ हाम्रो नेपाली समुदायले चाहिँ विशेष गरी बुझ्नुपर्ने कुरा चाहिँ यही रहेको हामी पाउँदछौँ। हाम्रो नेपाली समुदायले कसरी चाहिँ हामीले चाहिँ सुसमाचार सुनाउने, हाम्रो जिम्मेवारी के हो? मण्डलीको जसरी मण्डलीमा एउटा पास्टरको जिम्मेवारी छ, त्यसरी नै हाम्रो घरमा, हाम्रो परिवारमा जो व्यक्तिहरूले चाहिँ प्रभुलाई चिनेको छैन, हामी आफैले जतिजनाले प्रभुलाई चिनेका छौँ, हाम्रो जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि पास्टरको जस्तो जिम्मेवारी, त्यो मण्डली, त्यो घरको निम्ति, त्यो परिवारको निम्ति। हामीले हाम्रो पास्टर बुवाहरूलाई तपाईँहरूले हेर्नुहोस्, उहाँहरूको जीवनमा धेरै कष्टहरू छ, उहाँहरूको जीवनमा धेरै समस्याहरू छ, तर पनि उहाँहरूले के गर्नुहुन्छ? आफ्नो विश्वासीको निम्ति, आफ्नो मण्डलीको मानिसहरू विश्वासीहरूको निम्ति उहाँले चाहिँ सबै कुरालाई बिर्सेर जतिसुकै विश्वासीले चाहिँ उहाँहरूलाई चाहिँ गनगन गरे पनि, जतिसुकै कुराहरू गरे तापनि उहाँले के गर्नुहुन्छ? ती सबै कुरालाई बिर्सेर आफ्नो मण्डलीको विश्वासीहरूलाई चाहिँ अगाडि बढाउन जसरी भूमिका खेल्नुहुन्छ, त्यसरी नै हाम्रो घरमा हाम्रो भूमिका चाहिँ त्यो हुन्छ। हाम्रो छोराछोरीहरूलाई, हाम्रो चाहिँ घरका अरू मेम्बरहरू जसले चाहिँ ख्रिस्टमा विश्वास गरेको छ, उहाँहरूले चाहिँ के कुरामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले सिकाउनु पर्यो भन्दाखेरि गैर क्रिस्चियनहरूसँग, हाम्रा साथीभाइसँग, छिमेकीसँग जो चाहिँ अन्य धर्म मान्छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ प्रेमद्वारा चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरी सम्मानद्वारा उहाँहरूको धर्मलाई चाहिँ हामीले चाहिँ सम्मान गरेर चाहिँ कसरी चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ उहाँहरूलाई चाहिँ देखाउन सकिन्छ, त्यो कुरालाई चाहिँ हामीले सिकाउनु पर्ने चाहिँ छ। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि धार्मिक सहिष्णुता चाहिँ स्थापना सँगसँगै हाम्रो मण्डलीमा चाहिँ परमेश्वरको राज्यको काम पनि गर्छ भन्ने कुरा चाहिँ यसले विशेष गरी जोड दिएको हामी पाउँछौँ। अनि यो हुँदाहुँदै पनि केही चुनौतीहरू छ होइन। नेपाली मण्डलीहरूमा हामीले हेर्ने हो भने चाहिँ हाम्रो नेपाली मण्डलीमा केही चुनौतीहरू छ। त्यो चुनौतीहरू चाहिँ के हो भन्दा पनि पहिलो कुरा भनेको सामाजिक दबाब होइन। हामी जतिसुकै हामीले प्रेम देखाए पनि समाजले त्यो कुराहरू चाहिँ कति समयहरूमा चाहिँ त्यसलाई एक्सेप्ट नगरिरहेको हामी पाउँदछौँ। समाजमा चाहिँ क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोणै फरक छ। धेरैजना मानिसहरूले चाहिँ के गरिरहेको हामी पाउँदछौँ भन्दाखेरि आफ्नै परिवारभित्रका व्यक्तिहरूले चाहिँ उनीहरूको चाहिँ विरोध गरिरहेका हामी पाउँछौँ। त्यो पास्टरको जीवनमा हेर्नुहोस्, अगुवाको जीवनमा हेर्नुहोस्, क्रिस्चियनहरूको जीवनमा हेर्नुहोस्, जसले चाहिँ प्रभुमा विश्वास गरेको छैन त्यो परिवारका व्यक्तिहरूले चाहिँ उहाँहरूको विरोध गरिरहेको। अनि सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो क्रिस्चियन जगतमा अहिले हामीले भोगिरहेको भनेको चाहिँ धर्मान्तरणको होइन सम्बन्ध के मानिसहरूले चाहिँ के भन्छ, ए यो चाहिँ धर्म परिवर्तन गराउने मानिस भनेर चाहिँ हामीलाई चाहिँ गरिरहेको, हामीलाई चाहिँ भेदभाव गरिरहेको हामी पाउँछौँ। नेपाली चर्चहरूले चाहिँ अहिले भोगिरहेको चुनौतीको रूपमा हामी भने अर्को भनेको बाइबली शिक्षाको चाहिँ कमी, स्रोत साधनको चाहिँ हाम्रोमा चाहिँ कमी रहेको हामी पाउँछौँ। त्यो हुँदाहुँदै पनि हामीले हेर्ने हो भने चाहिँ हाम्रो नेपाली समुदायको चर्चलाई चाहिँ केही अवसर पनि छ। त्यो अवसर चाहिँ के हो त भन्दाखेरि प्रेमद्वारा साक्षी बन्ने होइन। हामीलाई चाहिँ त्यो चुनौती त छँदैछ, त्यो चुनौती सँगसँगै हामीलाई केही अवसरहरू पनि दिएको छ नेपाली चर्चको लागि। त्यो अवसर भनेको चाहिँ प्रेमद्वारा साक्षी बन्ने हो। हामी चाहिँ के हुन सक्छौँ, अरूलाई प्रेम देखाएर हामी साक्षी बन्न सक्छौँ। सामाजिक कार्यहरूमा चाहिँ हामीले योगदान दिन सक्छौँ। स्थानीय भाषामा चाहिँ हाम्रो आफ्नै भाषामा हामी चाहिँ सुसमाचार प्रस्तुत गर्न सक्छौँ। यो चाहिँ हामीलाई दिएको अवसर होइन। हामीले चाहिँ यी अवसरहरू पनि हामीलाई परमेश्वरले चाहिँ दिनुभएको छ नेपाली मण्डलीको निम्ति भन्ने कुरा चाहिँ विशेष। अनि यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यी कुराहरू विशेष हामीले आज जति कुराहरू हेऱ्यौँ यो चाहिँ धर्महरूको धर्मशास्त्र भन्छ, थियोलोजी अफ रिलिजन्समा यी कुराहरू हामी पाउँदछौँ है। यो थियोलोजी अफ रिलिजन्समा हामी के कुरा पाउँछौँ भन्दा यसमा तिनवटा प्रमुख दृष्टिकोणहरू हामी पाउँछौँ। त्यो तिनवटा दृष्टिकोणहरूमा चाहिँ हामीले विशेष गरी हेर्ने हो भने चाहिँ यो तिनवटा दृष्टिकोणले चाहिँ हामीलाई चाहिँ के भन्दछ भन्दा एउटा दृष्टिकोणले हामीलाई के भन्छ, उद्धार चाहिँ केवल येशू ख्रीष्टमा मात्र छ भन्ने कुरा सिकाउँछ। दोस्रो दृष्टिकोणले के भन्छ, उद्धार चाहिँ ख्रीष्टमा छ, ख्रीष्टमै उद्धार हो, तर स्पष्ट विश्वास बाहिर पनि यो कुरा चाहिँ सम्भव छ भन्ने कुरा गरेको हामी पाउँछौँ। अनि तेस्रो दृष्टिकोणले के भन्छ, सबै धर्मशास्त्रीहरू धर्महरू चाहिँ वैध मार्ग हुन्, सबै धर्महरूले चाहिँ कहाँ पुर्याउँछ त, उद्धारमा पुर्याउँछ भन्ने कुरा गरेको। अनि नेपाली चर्च होइन, नेपालमा हामीले हेर्ने हो भने चाहिँ नेपाल चाहिँ बहुधार्मिक समाज भएको ठाउँ भएको कारणले गर्दा हामीलाई चाहिँ केही अवसरहरू छ, केही चुनौतीहरू छ, केही कुराहरू हामी आफैले चाहिँ हाम्रो जीवनमा चाहिँ डेभलप गर्नुपर्ने कुराहरू छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ ती कुराहरूलाई चाहिँ डेभलप गर्दै हामीले पाएको अवसरहरूलाई चाहिँ पालना गर्दै, चुनौतीहरूको सामना गर्दै हामीले चाहिँ आफूले गर्ने काममा चाहिँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो समाजमा हामीले चाहिँ के गर्न सक्छौँ, परमेश्वरको प्रेमलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ आजको यो हाम्रो यो पाठले चाहिँ हामीलाई सिकाउँछ। हुन्छ, हाम्रो पाठलाई हामी यहीँ राख्नेछौँ। आज चाहिँ हामीले विशेष गरी के कुरालाई चाहिँ विशेष गरी फोकस गरेका छौँ भन्दाखेरि हामीले चाहिँ अरू धर्महरूसँग हामीले कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ विशेष गरी महत्त्वपूर्ण तरिकाले चाहिँ हामीले बुझ्नुपर्दछ। जब हामी अरू अरू व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्छौँ भने हामीले पनि सम्मान पाउँछौँ। अरूलाई हामीले तपाईँ भन्यौँ भने मात्र उसले पनि हामीलाई तपाईँ भन्छ अरे क्या, होइन? अरूलाई हामीले सम्मान गऱ्यौँ भने हामीले पनि सम्मान पाउँछौँ। जसरी हामी दिन्छौँ त्यसरी नै फिर्ता आउँछ भन्ने कुरालाई चाहिँ हामीले विशेष गरी बुझ्नु अत्यन्त आवश्यक हुन्छ। यो समय हामी यहीँ राख्नेछौँ आजको क्लासलाई। भोलि हामी विशेष गरी पर्यावरणीय र सार्वजनिक धर्मशास्त्रको बारेमा अध्ययन गर्नेछौँ। तपाईँहरूले मैले नोट हालिदिएको छु, तपाईँहरूले केही कुराहरू हेरेर आउनुभयो भने चाहिँ असल हुनेछ जस्तो मलाई लाग्छ। हुन्छ, आउनुहोस्, हामी यो समय अन्तिम प्रार्थना गरेर हामी छुटौँ। हुन्छ, म प्रार्थनामा सहायता गरिदिनेछु। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरले हामीलाई आजको दिन सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि विशेष गरी तपाईँलाई धन्यवाद, आजको दिन हामी जति कुराहरू सिक्न सक्यौँ, तपाईँ पवित्र परमेश्वरको पवित्र आत्माको अगुवाई हामीलाई दिनुभएको निम्ति धन्यवाद। अब हामी यहाँबाट छुट्नेछौँ, आफ्नो गन्तव्यमा जानेछौँ। तपाईँ पवित्र आत्माको शान्ति सुरक्षा हामी प्रत्येकमाथि राखिदिनुहोस्। हामी शारीरिक रूपमा छुटे तापनि तपाईँ पवित्र आत्माले हामीलाई सदा सर्वदा शान्ति सुरक्षा दिनुहोस्। तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्। धन्यवाद दिन्छौँ, सुत्नेछौँ। तपाईँ पवित्र परमेश्वरले हामी सबैलाई साथ दिनुहोस्। धन्यवाद येशू प्रभुको नाम आमेन। सबैलाई जय मसीह। हामी भोलि फेरि भेट्नेछौँ।
हस् सर, जय मसीह सर।
जय मसीह sir.
Thank you sir.